परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई प्रेम गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट बाहेक कसैद्वारा पनि मुक्ति छैन, उद्धार छैन, मोक्ष छैन, शान्ति छैन, आनन्द छैन, भरोसा छैन, प्रेम छैन, प्रियजनहरू जीवन छैन। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा जतिजना जुममा, फेसबुक लाइभमा, युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा जति ठाउँमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन सुन्न भनेर आइसकेका छौँ। आज बिहान परमेश्वरले के भन्नुहुन्छ हामीहरू सबैजनालाई, आज यो संसारलाई प्रभु येशूको योजना के छ, परमेश्वरको योजना देखाउनु हुने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्टको वचन आज हामी हेर्नेछौँ। आज हामी परमेश्वरको वचन हेर्नेछौँ यूहन्नाको 12 अध्यायबाट, 12 अध्यायमा 12 अध्यायको 20 देखि 26 सम्मलाई आज हामी हेर्नेछौँ प्रियजनहरू। र आजको वचन दुई पोइन्टबाट हामी हेर्नेछौँ, 20 देखि 23 सम्म एउटा पोइन्ट अनि बाँकी रहेकोमा अर्को पोइन्टको अन्तर्गतमा रहेर हामी चर्चा परिचर्चा गर्नेछौँ। आजको वचनको सन्दर्भ हेर्दै गर्दाखेरि हामीहरूले प्रभु येशूमा ध्यान केन्द्रित गरिराखेका छौँ। त्यति मात्र होइन, प्रभु येशूले उठाउनु भएको, मरेकोबाट उठाउनु भएको लाजरसको बारेमा पनि हामीले हेऱ्यौँ। लाजरस मरिसकेपछि उठाउनु भयो प्रभु येशूले, अनि त्यसपछि लाजरस चाहिँ मरेकोबाट उठिसकेपछि अर्को 30 वर्षसम्म बाँचेर साइप्रसमा गएर सेवाकाई गरेको कुराहरूको बारेमा हामीले इतिहासबाट यस्तो फेला परेको छ, बाइबलबाट नभए तापनि इतिहासका मानिसहरूले, सन्तहरूले, पास्टरहरूले, त्यो बेलाका पुजारीहरूले लेखेको पुस्तकबाट यसरी प्रमाणित हुन्छ भनेर हामीले खोज गरेर हामी त्यो पनि अध्ययन गरेका थियौँ। अब किन साइप्रस जानु पर्यो त त्यहाँबाट लाजरसलाई भन्दाखेरि लाजरसको बारेमा धेरै किसिमको के भने टिका टिप्पणी भएको थियो, मार्ने षड्यन्त्र भएको थियो, अनि ऊ भागेको थियो। ऊ त प्रभु येशू जस्तो होइन नि। प्रभु येशू त जतिसुकै षड्यन्त्र भए तापनि प्रभु येशूको आफ्नो लक्ष्य छ। त्यो लक्ष्य भनेको के हो त भन्दाखेरि निस्तार चाडको दिनमा के हुने त बलिदानको थुमाहरूसँगै मुख्य बलिदानको थुमाको रूपमा सदा सदाको लागि, अनि यो चाहिँ के भनेदेखि थुमालाई नै के भन्छ बलिदानको परिपाटीलाई नै समाप्त गरेर यो अन्त्य बलिदान गर्नको लागि प्रभु येशूलाई त्यो प्रकारको मिसन उहाँको भएको हुनाले उहाँ चाहिँ अहिलेको अवस्थामा कहाँ हुनुहुन्छ त भन्दा लाजरसको घरमा, यानि कि मरियमको घरमा, यानि कि हामीले हेर्दै थियौँ कोरी सिमनको घरमा। प्रियजनहरू, त्यो एउटै घर हुन पर्दछ भनेर हामी भन्दै थियौँ। त्यहाँ भोज तयार भएको छ, एकापट्टि भोज तयार भएको छ, मानिसहरू खाँदैछन्, अर्कोपट्टि चाहिँ मरियमले प्रभु येशूको पाउमा अत्तरले अभिषेक गरेकी छन्। अर्कोतिर यहुदाले विरोध गरेको छ, अर्कोतिर चाहिँ के भनेदेखि पुजारीहरूले चाहिँ के भनेदेखि प्रभु येशूलाई मार्नको लागि षड्यन्त्र रचिराखेका छन्। अर्कोतिर चाहिँ के भनेदेखि मानिसहरू विभिन्न ठाउँबाट मानिसहरू निस्तार चाडको समय अब 4-5 दिन मात्रै बाँकी रहेको छ, त्यो बेला मानिसहरू विभिन्न ठाउँबाट मानिसहरू सुतासुतीको लागि पनि आएका छन्, बलिदान दिनको लागि थुमाहरू पनि ल्याएका छन्। अनि यो बेलामा यरूशलेममा जताततै जता पाए त्यतै मानिसहरू, नयाँ मानिसहरू, थुमाहरू धपाउने मानिसहरू प्रशस्त मात्रामा देखिएको अवस्था छ। अनि तीहरू मध्येको एउटा मुख्य थुमा प्रभु येशू पनि धपिएर चाहिँ के भनेदेखि मन्दिरतिर जाँदै हुनुहुने उहाँको अवस्था रहेको छ। प्रियजनहरू, त्यस्तो समयमा चाहिँ के भनेदेखि अब आजको घटना घट्ने अवस्था हामी पाउँदछौँ। यो समयले कस्तो घटना गर्छ, यसबाट हामीले के महत्त्वपूर्ण कुरा बुझ्नु पर्दछ र कुन चाहिँ रहस्यको कुरा आज परमेश्वरले हामीलाई, तपाईँलाई हामीलाई बताउनु भएको छ भन्ने कुराहरू हामी आज यसमा ध्यान केन्द्रित गर्नेछौँ। आउनुहोस्, हामी सबैजना सँगै मिलेर परमेश्वरको वचनले आज महत्त्वपूर्ण सन्देश के भन्दैछ त्यसलाई हामी हेरौँ। आजको वचनमा मैले भनेको जस्तै 12 अध्यायको 20 देखि 26 सम्म छ। 20 देखि 23 सम्मको पहिलो पोइन्ट म पढेर पहिला सुनाउने छु। यहाँ यसरी लेखिएको छ, 4मा आराधना गर्न जानेहरूमध्ये कोही कोही ग्रिकहरू पनि थिए। तिनीहरू गालिलको बेतसेदा निवासी फिलिपकामा आएर यसो भनेर बिन्ती गर्न लागे, हजुर हामी उहाँ येशूलाई भेट्न चाहन्छौँ। अनि फिलिपले गएर आन्द्रियासलाई भने, आन्द्रियास र फिलिप गएर येशूलाई भने। येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, मानिसको पुत्रको महिमित हुने समय आइपुगेको छ।
प्रियजनहरू, आजको त्यसकारण वचनको शीर्षक रहेको छ समय आइपुगेको छ। आजको वचनको भाग रहेको छ 152। अनि आजको पहिलो पोइन्ट रहेको छ प्रियजनहरू 20 देखि 23 सम्म, र यो पोइन्टले भन्छ ग्रीकहरू येशूलाई भेट्न आएका। को आएका? ग्रीक भनेको को त? विदेशी मानिसहरू यरूशलेममा आएर येशूको बारेमा सुनेर उनीहरू आएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, चाडमा आएका ग्रीकहरूले येशूलाई हेर्न चाहेका छन्। चाड भर्न आएका ग्रीकहरूले येशूलाई हेर्न चाहेका छन्, भेट्न चाहेका छन्। किन? आखिर को हुन् त यी ग्रीकहरू? हामीलाई यो निश्चित रूपमा थाहा छैन, बाइबलमा प्रष्टसँग भनेको छैन यी ग्रीकहरू को हुन्, यिनीहरूको पृष्ठभूमि के हो, तिनीहरू यहुदी धर्ममा परिवर्तन गरेर ग्रीकहरू हुन् कि अथवा चाहिँ क्रिस्चियन भएका ग्रीकहरू हुन् कि अथवा यहुदी भएका ग्रीकहरू हुन् कि तिनीहरू यहुदी धर्मप्रति ठुलो सम्मान गर्ने ग्रीकहरू हुन् कि, किन ग्रीकहरू चाहिँ प्रायःजसो स्वभावैले ग्रीकहरू प्रायःजसो तर्क वितर्क गर्ने मानिसहरू हुन्। उनीहरूको तर्क वितर्कमा येशू चाहिँ एकदम येशूको बारेमा सुन्दा येशूलाई चाहिँ सम्मानजनक प्रकारले मान्नुपर्ने रहेछ भनेर बुझेर आएका ग्रीकहरू हुन् कि, अनि येशूको चाहिँ पपुलारिटीको कुरा उनीहरूको आफ्नो देशमा पनि सुनेर आएका पनि हुन सक्छन्, यिनीहरू खतना नगरेका पनि हुन सक्छन्, तिनीहरू केवल ग्रीक यात्रु मात्रै पनि हुन सक्छन्, तिनीहरू पर्यवेक्षक चाहिँ के भने चाडमा जात्रा भर्न आएका र येशूको बारेमा सुनेका मानिसहरू पनि हुन सक्छन्। प्रियजनहरू, यसको बारेमा स्पष्ट छैन, तर एउटा कुरा स्पष्ट के छ भने विदेशी पाहुनाहरूले पनि प्रभु येशूलाई सुनेका र भेट्नलाई एकदम लालायित भएको कुरा चाहिँ हामी पाउँदछौँ। प्रियजनहरू, हालेलुया। हामीले उहाँको बारेमा धेरै सुनेका छौँ भनेर उनीहरूले भनेका छन्। हामी त्यस व्यक्तिलाई हेर्न चाहन्छौँ जसको बारेमा हामीले सुनेका छौँ, अनौठो कुरा सुनेका छौँ। आत्माको मुक्ति, अन्तिम मुक्ति प्राय परमेश्वरको अधीनमा चाहिँ रहन्छ प्रियजनहरू, किनभने जो मानिसले परमेश्वरको बारेमा सुन्छ र जिज्ञासा उत्पन्न गर्दछ भने उसले अझ बढी कुराहरू परमेश्वरबाट जान्न सक्दछ। जसले यसरी ग्रीक मानिसहरूले प्रभु येशूलाई खोज्नु भनेको के हो त? आज हामीहरूले दिनका दिन प्रभु येशूको वचनलाई खोज्नु जस्तै हो। प्रभु येशूको वचन, प्रभु येशू भनेको को? परमेश्वरको वचन हो। आज हामीले कसलाई खोज्दैछौँ? परमेश्वरको वचनलाई खोज्दैछौँ। भलै प्रभु येशू शरीरमा हुनुहुन्न, तर परमेश्वरको वचन हामीसँग हुनुहुन्छ। त्यसैले गर्दाखेरि यी नै ग्रीकहरू हुन सक्छन्। आज यस्ता ग्रीकहरू जस्तो हामी पनि हुनुपर्छ, हामी पनि हुनुपर्छ। उनीहरू आफ्नो देशमा, उनीहरू अन्य जाति भएर पनि प्रभु येशूलाई भेट्नको लागि लालायित भएका छन्। त्यस्तै लालायित हामी पनि हुनुपर्छ प्रियजनहरू। त्यस्तै यस्तो अवसरमा येशूको बारेमा ग्रीकहरूको जिज्ञासा केवल सबैले उहाँको बारेमा कुरा गरिरहेको कारणले मात्र उत्तेजित भएको हुन सक्छ, अथवा उनीहरूले भित्र हृदयदेखि नै के रहेछ त रियालिटी भनेर, के रहेछ त हामीले सुनेको कुरा भनेर, कस्तो रहेछ त त्यो येशू, यस्तो हामीले धेरै कुरा सुनेको र सुन्यौँ भनेर उनीहरूले चाहिँ त्यो जिज्ञासाले गर्दा उनीहरूले भेट्न र देख्न पनि उनीहरूले चाहेर कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। हामीले 12:19 पदमा हामीले के हेरेका थियौँ त भन्दाखेरि प्रभु येशू के गर्दै हुनुहुन्थ्यो त भन्दाखेरि अब मन्दिरतिर जाने तयारी गर्दै हुनुहुन्थ्यो। अब 20 पदमा हामीले के हेऱ्यौँ त भन्दाखेरि प्रियजनहरू 20 पदले चाहिँ के भन्छ त भन्दाखेरि त्यहाँ चाहिँ मानिसहरू उहाँलाई भेट्न आएका, हेर्न आएका, विदेशीहरू हेर्न आएका, भेट्न आएका कुराहरू पाउँछौँ। यो 19 र 20 को अवधिमा एक दुई दिन बितिसकेको हुनसक्छ र यरूशलेम जाने बाटोमा प्रभु येशू हुनुहुन्थ्यो भन्ने कुराहरू हामी बुझ्न सक्दछौँ। किनभने प्रभु येशू यरूशलेमतिर जानुहुन्थ्यो। प्रभु येशू यरूशलेमको मन्दिरको परिसरमा दैनिक शिक्षा दिइरहनु भएको पाइएको छ। यसैबीचमा मर्कुसले पनि भनेको छ यो कुरा। मर्कुसले के भनेको छ भने त्यही बेलामा हो जब प्रभु येशूको चाहिँ के भने क्रुसमा चढ्ने बेलाकै हप्तामा हो चाहिँ त्यो हामीले यहाँ अब के भन्छ यूहन्नाको पुस्तकबाट हामीले मर्कुसको 11:15-17 सम्मलाई हामीले हेर्ने हो भने त्यहाँ एउटा घटना घटेको छ। त्यो घटना के घटेको छ भनेदेखि मन्दिरमा प्रभु येशू गएर त्यहाँ चाहिँ व्यापारीहरू र पैसा साट्नेहरूलाई परिसरबाट निकाल्नु भएको छ। किन निकाल्नु भएको छ? अब यहाँबाट स्पष्ट भएको छ। किन त भन्दाखेरि त्यहाँ चाहिँ के भनेदेखि अन्य जातिहरूको ठाउँमा अन्य जातिहरूले आएर चाहिँ परमेश्वरको आराधना गर्ने ठाउँमा मानिसहरू चाहिँ मेला पैसा साट्ने व्यापारहरू गरेका रहेछन्। अब यही समयमा प्रभु येशूसँग आएर ग्रीकका मानिसहरू भनेको अन्य जातिहरू भेटिसके पछिको अवस्थामा प्रभु येशूले गर्नुभएको कुराहरू रहेछ त्यो भन्ने कुराहरू चाहिँ यहाँबाट स्पष्ट हुँदछ। त्यो के हो त भन्दाखेरि अब त्यसपछि प्रभु येशू जानुभयो, निस्तार चाडको समय आएपछि मलाई त मारिहाल्छन् थाहा छ प्रभु येशूलाई, त्यस कारणले उहाँ जानुभयो। जानु भइसकेपछि त्यही बेलामा हो उहाँले चाहिँ त्यहाँ भएका व्यापारीहरू, पैसा साट्नेहरू, त्यहाँ चाहिँ के भनेदेखि व्यापार गर्नेहरू सबैलाई त्यहाँबाट भगाउनु भएको कुराहरू हामी यहाँ त्यहाँबाट यसलाई यहाँ कनेक्सन गर्नलाई सक्दछौँ प्रियजनहरू। किनभने यशैया 56:7 पनि भनिएको छ प्रियजनहरू, सबै जातिहरूको लागि प्रार्थनाको घर हुने ठाउँमा त, हेर्नुहोस् है, सबै जातिहरूको लागि प्रार्थनाको घर हुने ठाउँमा त तिमीहरू त व्यापारी पो गर्दा रहेछौ, व्यापार पो गर्दा रहेछौ। किनभने प्रभु येशूलाई भेट्न अन्य जातिहरू आइसकेका छन्, यहुदीहरू त ती छँदैछन्, अन्य जातिहरू पनि आइसकेका छन्। बाइबलको भनाइ अनुसारले बाइबलले के गर्छ, मानिसलाई दुई भागमा बाँडेको छ, एउटा चाहिँ अन्य जाति, एउटा यहुदी। त्यस कारणले गर्दा त्यहाँ अन्य जातिका प्रतिनिधिहरू पनि प्रभु येशूलाई खोज्न आइराखेको अवस्थामा अनि मन्दिरको परिसर सफा गर्नु पर्दैन, मन्दिरको परिसर अन्य जातिहरूको लागि ठाउँ दिनु पर्दैन, प्रभु येशूको चाहिँ के भने बलिदान भएको कुराहरू हेर्नको लागि अन्य जातिहरूलाई साक्षी बनाउनु पर्दैन। त्यस कारणले गर्दा प्रभु येशूले मानिसहरूलाई चाहिँ के गर्नुभयो त भन्दाखेरि एग्रेसिभ रूपमा, प्रगतिशील रूपमा प्रियजन त्यहाँबाट हटाउनु भएको कुराहरू हामी पाउँदछौँ। जसरी यहाँनिर एकजना के भन्छ थियोलोजनले भनेका छन्, अल्फोर्ड भन्ने थियोलोजनले के भन्छन् भने जसरी प्रभु येशूको जन्मेको बेलामा, हेर्नुहोस् है, जसरी प्रभु येशू जन्मेको बेलामा पूर्वबाट ज्योतिषी भेट्न आएका थिए, त्यस्तै आज अब के भनेदेखि प्रभु येशूको क्रुसमा मर्ने बेलामा पश्चिमबाट अन्य जातिहरू आएका कुराहरू ठ्याक्कै यहाँनिर आएर यसबाट के हामी बुझ्न सक्छौँ भने पूर्वदेखि पश्चिमसम्मका मानिसहरूमा के छ, प्रभु येशूको सन्देशले के गरेको छ त भन्दाखेरि प्रभावित पारेको कुराहरू हामी पाउँदछौँ। पूर्वदेखि पश्चिमसम्मका मानिसहरूले के गरेका छन्, प्रभु येशूलाई खोजेका छन्। अनि यो कुराले गर्दाखेरि आज हामीले के विचार गर्नुपर्छ भनेदेखि प्रियजन, पहिलो पोइन्टमा भनेको कुरा ग्रिकहरू यो येशूलाई भेट्न आएकाको महत्त्वपूर्ण कुरा के रहेछ त भन्दाखेरि प्रभु येशूको मृत्युको समयमा अथवा प्रभु येशूको महिमित हुने समयमा अथवा चाड हेर्न आउने समयमा अनि अथवा चाहिँ मुख्य चाड हेर्न आउने समयमा ती अन्य जातिहरूलाई पनि प्रभु येशूले फेसिलिटी दिएको कुरा अथवा बस्ने ठाउँ दिएको कुरा, बस्ने ठाउँ तयार गरेको कुरा अनि कुराहरू हामी पाउँदछौँ। र चाहिँ उहाँले के भन्नुभएको छ, ती अन्य जातिहरूलाई के भन्नुभएको छ, चेलाहरूको माझमा बसेर चेलाहरूले चाहिँ अन्य जातिहरूले के भन्छ, चेलाहरूले भने अन्य जाति ग्रिकहरूले हजुरलाई भेट्न चाहन्छन्, हेर्न चाहन्छन्। अनि प्रभु येशूले तिनीहरूलाई के भन्नुभएको छ अन्य जातिहरूलाई, अब समय आइसकेको छ, अब बस है, समय आइसकेको छ, अब हेर्नुपर्छ फिल्म, क्लाइमेक्स आइसकेको छ, समय आइसकेको छ। प्रभु येशूले घोषणा गर्नुभएको कुराहरू के छ, समय आइसकेको छ। कसलाई घोषणा गर्नुभयो? चेलाहरूको साक्षीमा अन्य जातिहरूलाई घोषणा गर्नुभयो, यानि कि विश्वासीको साक्षीमा अन्य जातिहरूलाई घोषणा गर्नुभयो प्रियजनहरू। त्यस कारणले गर्दा आज प्रभु येशूले भन्नुभएको छ सुसमाचार सुन्ने समय आइसकेको छ भनेर हामीहरूद्वारा मानिसहरूसँग प्रभु बोल्नुहुँदैछ प्रियजनहरू। समय आइसकेको छ है, समय आइसकेको छ, अब समय आइसकेको छ। योभन्दा अगाडि प्रभु येशूले के भन्नुभयो, पटक पटक समय आएको छैन भन्दै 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 कति बेलादेखि हामीले समय आएको छैन, समय आएको छैन भन्दै आयौँ नि। अब आजको दिनबाट चाहिँ भनिएको छ, प्रभु येशूले भन्नुभएको छ समय आएको छ। अनि सुसमाचारको कुरा पनि समाचार आज समय आएको छ भनेर रामदेवले भनेको थियो भनेर मलाई यहाँ सम्झना दिलाउने काम भइरहेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको दिनदेखि अब प्रियजनहरू हामीले के विचार गर्नुपर्छ भने योभन्दा अगाडि प्रभु येशूको बारेमा हामीले बुझ्दै जाँदाखेरि अचम्मका कुराहरू, आश्चर्य छ कर्मका कामहरू प्रभु येशूले गर्नुभयो भनेर भन्दै जाँदा अब त्यो कोर्स सकेर अब चाहिँ महिमाको समय आएको छ। प्रभु येशूको महिमा हुने समय आएको छ। महिमाको लागि क्लाइमेक्समा अब पुग्ने छ प्रियजनहरू। त्यसै कारण हाम्रो आराधनामा पनि हामी क्लाइमेक्समा पुग्नुपर्छ। क्लाइमेक्स भनेको के हो? महिमा, ग्लोरी। प्रियजनहरू, प्रभु येशूको महिमाको समयमा हामी क्रुसको फेदामा, हामी स्वर्गको स्थानमा हामी पुगेर जब हामी आराधनामा परमेश्वर देख्ने सम्मको हामीले आराधना गर्नुपर्छ। त्यसैले मैले भन्ने गर्दछु, आराधनाको पनि के छ भने तीनवटा स्टेपहरू हुन्छन्। पहिलो स्टेप चाहिँ प्रशंसा हुन्छ। प्रशंसामा चाहिँ गीतहरू गाइन्छ, आफूलाई त रोजी रोजी छाडी छाडिकन गीत गाइन्छ, यताउता हेर्दै गीत गाइन्छ, प्रशंसा गरिन्छ, तपाईँ यस्तो उस्तो भनिन्छ।
अनि त्यसपछि त्यो प्रशंसा गीत गाउँदा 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 मान्छे के हुन्छ, उसको आत्मा चाहिँ के हुन्छ त भन्दा सम्पूर्ण गीतहरूबाट ऊ छुटेको हुन्छ। अनि उसले मात्र उसको हृदयको गीत गाउँछ, उसको हृदयमा गीत धेरै हुँदैन। उसले चाहिँ यता किताब गीतको किताब हेर्दा पो उसको धेरै किताब धेरै गीत हुन्छ त, तर उसले अब ती सबै बिर्सिन्छ। अनि त्यो आराधना महिमाको स्टेपबाट उक्लेर आराधनाको स्टेपमा पुग्छ। आराधनाको स्टेपमा चाहिँ के हुन्छ त भन्दा मालिकको अगाडि, खुट्टाको अगाडि कुकुरले आँखा चिम्लेर टक्कसँग अरू केही पनि नसोचिकन खुट्टामा बसेको जस्तो प्रियजनहरू। अनि त्यो मान्छेले के गर्छ, आँखा चिम्लेर अनि सबै कुरा बिर्सेर आफ्नो नयाँ यता दायाँ बायाँ को छ भन्ने कुरा पनि उसलाई थाहा छैन, किनभने ऊ एकोहोरो भएको हुन्छ। अनि उसले मात्र गीत गाउँछ, एउटा गीत गाउँछ प्रियजनहरू, उसको मन परेको एउटा गीत गाउँछ, यानि कि आत्मादेखि निस्केको गीत गाउँछ भन्छ होला उसले। उसलाई त अरू धेरै गीत गाउनु त दिमाग चाहिन्छ नि त, अब आराधनामा पुग्दाखेरि त दिमाग चाहिँदैन, उसको आत्मा मात्रै गाइराखेको हुन्छ। अनि उसले भन्छ होला, सजिलो गीत गाउँछ होला, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया भन्छ होला। अथवा उसले यति मात्रै भन्छ होला, hallelujah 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 मात्रै भन्छ होला। प्रियजनहरू, धेरै कुराहरू यसमा अनुभव तपाईँले पनि गर्नुभएको होला। दायाँ बायाँ अरूले गीत गाइराखेका होलान् कसी कसिकन, उसलाई केही मतलब हुँदैन। अनि आराधना पुरै आराधनामा आफ्नो तल्लीन लीन भएको हुन्छ। जब धेरै आराधना ऊ गर्दै जान्छ तब उसको मुख बन्द हुन्छ, तब उसको आत्मा त्यहाँबाट सरेर जान्छ अनि उसको महिमामा पुग्छ। अनि उसले सपना जस्तो देख्न थाल्छ, परमेश्वरलाई देख्न थाल्छ, परमेश्वरका थोकहरू देख्न थाल्छ। अनि ऊ आफू कहाँ छु कहाँ छु हुन्छ। प्रियजनहरूले आफूले आफैलाई नै आफ्नो शरीरबाट नै हराएको उसले महसुस गर्दछ। अनि प्रभु येशूलाई, परमेश्वरलाई दर्शनमा देख्न थाल्दछ। प्रियजनहरू, यसलाई भन्छ महिमामा पुगेको आराधना। प्रियजनहरू, त्यसकारणले यहाँ प्रभु येशू पनि अब समय आइसकेको छ, कहाँ? क्लाइमेक्समा पुग्नलाई समय आइसकेको छ प्रियजनहरू। त्यसैले प्रभु येशूले भन्नुभएको छ समय आइसकेको छ, हे अन्य जातिहरू, ग्रिक भाइहरू हो, अब समय आइसकेको छ, सबले हेर्नुपर्छ है, समय आइसकेको छ, महिमाको समय आइसकेको छ भनेर चाहिँ यसरी चाहिँ भनिएको कुराहरू हामी पाउँदछौँ। अब यहाँ हेर्नुहोस् है, समय आइसकेको छ भन्ने कुराहरू ग्रिक पढ्नेहरूले बुझिराख्नुहोस्, अरूले पनि बुझिराख्न सजिलो छ। समय आइसकेको छ भन्ने कुरा क्रियाको पूर्ण कालमा बोलिएको छ। यो समय आइसकेको छ भन्ने कुरा चाहिँ के छ त भन्दाखेरि पर्फेक्ट टेन्समा बोलिएको छ। यदि इम्पर्फेक्ट टेन्समा बोलिएको थियो भने प्रभु येशूले के हो त भन्दाखेरि यो खालको समय फेरि आउँथ्यो, तर यो त पर्फेक्ट टेन्समा बोलिएको भएको हुनाले गर्दा अब यो जुन समय आइराखेको छ, प्रभु येशूको महिमा हुने जुन समय आइराखेको छ, त्यो समय अब यो एकचोटि आउनेछ, त्यसपछि पुरा हुनेछ, अर्कोचोटि आउने छैन। That is the finish and the final भनेर भन्ने कुराहरू हामी भन्नेछौँ प्रियजन। पूर्णकाल भनेको के हो प्रियजनहरू? हामीले के भने एउटा चाहिँ भनौँ न, उदाहरणको लागि एउटा बाँस काट्यौँ भनेदेखि बाँस चाहिँ उभिराखेको थियो, त्यसलाई बाँसलाई चट्ट पारेर काटेर छिनायौँ भने अब ए भनेर फेरि त्यसलाई जोड्न मिल्छ? मिल्दैन। पूर्णकाल, फिनिस, फिनिस एन्ड फाइनल। त्यस्तै प्रभु येशूको यो समय फिनिस एन्ड फाइनल। हामीसँग पनि समय आएको छ, तर हाम्रो चाहिँ इम्पर्फेक्ट टेन्समा समय आएको छ। यही समय आएको छ हामी भन्छौँ नि इम्पर्फेक्ट टेन्समा, दोहोरिने इम्पर्फेक्ट टेन्स भनेको रिपिटेड इन एक्सन। प्रियजनहरू, यो चाहिँ के भने समय आएको छ भनेर यो चाहिँ विशेष समय आएको छ। यो समय आएको छ, अब यो समय फेरि आउनेवाला छैन। यो फिल्म एकचोटि देखाइनेछ, अर्कोचोटि कसैले देख्नेवाला छैन प्रियजनहरू भनेर यो प्रभु येशूले यसरी पूर्णकालमा बोल्नु भएको छ। यहाँनिर हामीले बुझ्नु पर्दछ कि प्रभु येशूको समय पूर्णकालमा आइसकेको छ भनेर ग्रिकहरूलाई भन्नुभएर उत्साह दिनुभएर यहुदीलाई पनि उत्साह दिनुभएर तिमीहरू सबैले हेर्नुपर्छ। यो अब चाहिँ के भनेदेखि क्लाइमेक्सको समय, योभन्दा अगाडि आएको थिएन, योभन्दा पछाडि पनि आउँदैन, अब यही दिन आउनेछ, म तयारीमा छु भनेर प्रभु येशूले भन्नुभएको कुराहरू यहाँ हामी पाउँदछौँ। त्यसकारण पहिलो पोइन्टले हामीलाई के सिकाएको त भन्दा ग्रिकहरू येशूलाई भेट्न आएका, अर्थात् अन्य जातिहरू येशूलाई भेट्न आएका, अर्थात् हामीहरू पनि दिनका दिन प्रभु येशूलाई भेट्नु आवश्यक छ। किनभने यो प्रभु येशूले भन्नुभएको छ, यो तिम्रो समय आएको छ, तर हाम्रो समय चाहिँ इम्पर्फेक्ट टेन्समा आएको छ। हामी पटक पटक भेट्नुपर्छ प्रभु येशूको मृत्युको कुरा, प्रभु येशू महिमा भएको कुरा पटक पटक भेट्नुपर्दछ, पटक पटक बुझ्नुपर्दछ। दोस्रो पोइन्ट 24 देखि 26 लाई मैले लिएको छु। 24 देखि 26 मा यसरी भनिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा मरेन, परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आफ्नो प्राणको मोह गर्ने त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। परमेश्वरको वचन सुनाइ र पढाइमा आशिष मिलेको होस्। यस्तो किसिमको आशिषमय वचन र यो चाहिँ प्रतिज्ञाको वचन प्रभु येशूले गर्नुभएको छ। प्रियजनहरू, प्रभु येशूले यो के को बारेमा भन्नुभएको छ, यसले के को बारेमा बताउँदछ? 24 देखि 26 ले दोस्रो पोइन्टले भन्दछ, मृत्युको सामना गर्ने येशूको कारण। मृत्युको सामना गर्ने येशूको कारण अथवा मृत्युको सामना गर्ने येशूको इच्छा। किन मृत्युको सामना गर्नु पर्यो? किन महिमित हुनु पर्यो? महिमित भनेको चाहिँ पूजा गरिने, माला लगाउने, मानिसहरूले यो बुझ्छन् नै। प्रभु येशूको महिमा, उहाँले बुझेको महिमा चाहिँ फरक छ प्रियजनहरू। अब चाहिँ के भनेदेखि बिउ रोप्ने बेला आएको छ, किनभने फल फलाउने बेला आएको छ, फल देखिनु पर्ने छ। त्यसैले प्रियजनहरू, फल दिन रोपेको, फल दिनको लागि रोपेको बिउ के हुनुपर्छ? मर्नुपर्छ, नत्र फल दिन्छ? दिँदैन। कुनै पनि बिउ रोपेपछि मरेन भने त्यसले फल दिन्छ? दिँदैन। तर उसबाट फल प्राप्त हुनको लागि त्यो बिउ त मर्नुपर्छ। जसरी बिउ चाहिँ के भने कहिल्यै पनि बोट बन्दैन जब यो मर्दैन र गाडिएको हुँदैन। अनि यसरी नै येशूको मृत्यु र मृत्युको मृत्यु र उहाँलाई गाडिनु भनेको बिउ गाडिनु नै हो। अनि उहाँको महिमाको लागि आवश्यक थियो, त्यो भनेको फल फलाउनको लागि आवश्यक थियो। त्यो भनेको फल फलाउन भनेको के हो? आशाको लागि आवश्यक थियो। त्यो आशा कसको? परमेश्वर पिताको आशा हो? होइन, मानव जातिको आशाको लागि हो। मानव जातिको आशाको लागि प्रभु बिउ रोप्नु पर्ने आवश्यकता थियो। तपाईँ हामीले बिउ रोपेनौँ भनेदेखि फल फलेको देख्दैनौँ, फल फलेको देखेनौँ भने हामी निराश हुन्छौँ, अनि फल फलेको देख्यौँ भने हामी खुसी हुन्छौँ, नाच्छौँ, हामी रमाउँछौँ। त्यो फलले गर्दाखेरि मानिसलाई शान्ति दिन्छ, आनन्द दिन्छ, खाना दिन्छ, आशा दिन्छ, भरोसा दिन्छ, जीवन दिन्छ। त्यस्तै प्रभु येशूको रूप, प्रभु येशूको जुन बिउ, प्रभु येशू रूपी बिउ जुन छ, त्यो रूपी बिउ मर्नु पर्नेछ, जमिनमा गाडिनु पर्नेछ, अनि त्यसले फल फलाउन सक्छ। त्यो फल भनेको के हो त? पुनरुत्थानको शक्ति देखिनु। फल के भन्छ? पुनरुत्थानको शक्ति देखिनु पर्नेछ, अनि उहाँ बिउजेको शक्ति देखिनु पर्नेछ। त्यो चाहिँ के हो त भन्दा आशाको फल हो प्रियजन, आशाको फल। आज हामीले प्रभु येशूबाट आशाको फल चाहिँ कसरी देख्छौँ त भन्दा प्रभु येशू बिउ रूपी भएर उहाँ चाहिँ मरिनु भयो, गाडिनु भयो, अनि त्यसपछि फल देखिन सुरु भयो। किनभने त्यो च्यानबाट उम्रिनु भयो, उम्रिनु भयो भनेको निस्किनु भयो, अनि फल बन्ता हुनुभयो प्रियजनहरू। त्यसैले ठुलो सफलता पाउनको लागि के गर्नुपर्छ? त्यागपूर्ण कार्य गर्नुपर्दछ, त्यागपूर्ण कार्य गर्नुपर्दछ प्रियजनहरू। के त? ठुलो सफलता पाउनको लागि के गर्नुपर्छ? त्यागपूर्ण कार्य गर्नुपर्दछ। यहाँनिर के भनिएको छ 25 पदमा? आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउनेछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित रहनेछ। तपाईँको फल कहाँ टिप्न चाहनुहुन्छ? तपाईँको फल कहाँ टिप्न चाहनुहुन्छ? संसारमा टिप्न चाहनुहुन्छ? संसारमै के गर्नुहोस् त भन्दाखेरि संसारमै बिउ रोप्नुहोस्। होइन, तपाईँ फल स्वर्गमा टिप्न चाहनुहुन्छ भने बिउ रोप्नुहोस् संसारमा। त्यो फल चाहिँ, बिउ चाहिँ कस्तो हुनु पर्यो? विकासै हुनु पर्यो, विकासै, ताकि त्यो उम्रिसकेपछि के हुनु पर्यो त भन्दा त्यसको फल स्वर्गमा प्राप्त भएको होस्। लोकल बिउ होइन, विकासै प्रियजनहरू। त्यसले गर्दा हामीहरू के गर्नु पर्यो त? त्यसको लागि त्यो भन्न खोजेको कुरा के हो त भन्दा आफ्नो जीवनको संसारको लागि, पैसाको लागि, आफ्नो स्वार्थको लागि जो मान्छेले आफ्नो जीवनलाई के गर्छ भनेदेखि परिचालन गरिराखेको छ, परिचालन गर्दै गर्दै ऊ मरेको छ भने यसको मतलब के हो त भन्दा उसले आफ्नो प्राणको मोह गरेको हुन्छ प्रियजनहरू, प्राणको मोह गरेको हुन्छ। आफ्नो प्राणको मोह भनेको के हो? आफ्नो प्राणको मोह, आफ्नो परिवारको मोह। अब कसरी त्यो भनेको के हो त भन्दा म कसरी सफल हुने, म कसरी चाहिँ के भनेदेखि मेरो परिवारलाई कसरी धनी बनाउने, कसरी पपुलर बनाउने, कसरी प्रपर्टी धेरै बटुल्ने, कसरी पपुलारिटी, कसरी मानिस संसारभरिका मानिसले मलाई मेरो नाम चिनुन्, भन्ने उद्देश्य राख्ने। उद्देश्य नराखी चिनेको त राम्रो, प्रभु येशूलाई चिनिरहेछन् मान्छेहरूले, तर उद्देश्य त्यो राख्ने। अनि त्यस्तै गरिकन प्रियजनहरू एकदम चाहिँ माथि माथिको पोस्टमा मैले पुग्नुपर्छ भन्ने विचार राख्ने, यी सबै चाहिँ स्वार्थी विचारहरूले के गर्छ त भन्दा त्यो मानिसले के गरेको हुन्छ, आफ्नो प्राणको मोह गरेको हुन्छ। प्रियजन, आफ्नो प्राणको मोह गर्नेले के गर्छ, आफ्नैतिर मात्रै हँसिया तान्दछ, आफ्नैतिर मात्रै हँसिया तानेर के गर्छ, हँसिया बोकेर हिँड्छ र तान्दछ। प्रियजनहरू, त्यो हँसियाले घाँस काट्ने भनेको आफैतिर तान्ने हो। प्रियजन, त्यस्तो स्वार्थी हुँदछ। तर चाहिँ प्रियजनहरू उसको चाहिँ के हुँदैन त स्वर्गमा फल प्राप्त हुँदैन। तर यदि कसैले यो संसार, यो प्राणभन्दा, यो शरीरभन्दा, यो जीवनभन्दा पनि पर अर्को जीवन छ भन्ने विश्वास गर्छ भने उसले पछिको लागि फल फलाउने काम गर्छ भने त्यस्तो मान्छेले चाहिँ के गर्छ, आफूले आफूलाई तुच्छ ठान्छ, प्रभु येशूलाई उच्च ठान्छ अनि प्रभु येशूले भनेअनुसार गर्छ। त्यसले चाहिँ आफ्नो जीवनलाई के गर्छ, सुरक्षित राख्दछ। त्यसैले हिब्रूको 11:13-16 पनि भनिएको कुराहरू के छ त, हामीले यस संसारमा आफ्नो जीवनलाई व्यवस्था गर्नुपर्छ। हामी केवल तीर्थयात्री मात्रै हौँ, प्रवासी मात्रै हौँ, किनकि पृथ्वीको सट्टा स्वर्गमा नै हाम्रो स्थायी घर छ, स्थायी घर छ प्रियजनहरू। मेरो पहिला स्थायी घर एकातिर थियो पहाडको एउटा कुनामा, त्यसपछि आएर अन्त सरियो, त्यसपछि अन्त सरियो, त्यसपछि काठमाडौँ सरियो, त्यसपछि अहिले यहाँ आएर बसिएको छ। यो पनि स्थायी नै घर हो भन्दा त कुनै पनि जुनसुकै ठाउँमा बस्दा पनि म मेरो यो स्थायी ठेगाना हो भनेर भन्छु नि, तर होइन रहेछ, कुनै पनि स्थायी ठेगाना होइन रहेछ। हाम्रो स्थायी ठेगाना त स्वर्गमा छ। त्यसकारण हाम्रो स्थायी ठेगानामा जाने हाम्रो जहिले पनि कोसिस हुन पर्दछ। त्यसैले भनेको छ के भने हिब्रूको 11:13-16 के भन्न खोजिएको त भन्दाखेरि हामी तीर्थयात्री हौँ, हामी प्रवासीहरू हौँ, हामी पृथ्वीमा रहन्जेलसम्म हामी यात्रा गरिराखेका छौँ प्रियजनहरू। त्यसले गर्दाखेरि हाम्रो स्थायी ठेगानामा पुग्ने हाम्रो जहिले पनि इच्छा रहन्छ, हाम्रो इच्छा रहनुपर्छ, किनभने त्यो स्थायी ठेगानामा मात्रै हामी सदा सदा बस्न पाउँछौँ, अन्यथा पाउँदैनौँ। त्यसकारणले त्यो स्थायी ठेगानामा जाने क्रममा होसियारी हुनुपर्छ, बिचमा पहिरोले लैजाला, आगोले खाला। त्यसकारणले गर्दाखेरि हामीहरू स्वर्गमा जाने, स्वर्ग हाम्रो स्थायी ठेगाना हो। स्वर्गमा स्थायी ठेगाना प्राप्त गर्नको लागि हामी के गर्नुपर्छ, प्रभु येशूलाई नै हाम्रो प्राण प्रभु येशूकै लागि हामी दिनुपर्छ। भनेपछि मर्नुपर्छ भनेको होइन, हामी चाहिँ उहाँको लागि जीवित बलिको रूपमा हामीले उहाँको सेवा गर्नुपर्दछ। त्यसैले प्रभु येशूले भन्नुभएको छ, जसले चाहिँ आफ्नो प्राणको मोह गर्छ त्यसले उसको प्राण गुमाउनेछ, जसले चाहिँ के भनेदेखि त्यसको प्राणको लागि के भनेदेखि अनन्त जीवनलाई प्रेम गर्छ उसको प्राण बचाइनेछ। येशूको सेवा गर्नु भनेको के हो त भन्दा त्यही हो। येशूको सेवा गर्नु भनेको हामीहरू के भनेदेखि पहिलो पूर्व जन्ममा सोचेको अनुसारको सेवा होइन। अनि पूर्व जन्ममा सेवा भनेको के हो, गुरुको सेवा भनेको के हो, गुरुलाई मिठो मिठो खाना दिनु, खुट्टामा चाहिँ के भन्दै धोइदिनु, अनि धेरै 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 चाहिँ के भनेदेखि दान दक्षिणा दिनु, अनि त्यस्तै त्यो किसिमको चाहिँ होइन प्रियजनहरू। तर येशूले भन्न खोज्नु भएको के हो त, येशूलाई कुनै पूजा चाहिँदैन, येशूलाई कुनै चिज चाहिँदैन। प्रभु येशूको सेवा गर्नु भनेको के हो, उहाँलाई पछ्याउनु हो। यहाँनिर भन्नुभएको छ प्रभु येशूले के भन्नुभएको छ, तिमीहरूले मलाई पछ्याऊ। कसैले मेरो सेवा गर्न चाहन्छ भने उसले के पनि गर्नु पर्दैन, उसले प्रभु येशूलाई पछ्याए पुग्छ। प्रभु येशूलाई पछ्याउनु भनेको के हो, परमेश्वरको वचन अनुसार गर्नु हो प्रियजनहरू। त्यसले गर्दा यसको अर्थ के हो त, प्रभु येशूको सेवा गर्नु भनेको उहाँलाई पछ्याउनु हो। त्यसैले यसको अर्थ तपाईँले येशूको सेवक, येशूको अनुयायीको रूपमा चाहिँ कार्य गर्नुपर्ने हुन्छ। येशू क्रुसमा जाँदै हुनुहुन्छ, जाँदै हुनुभएको अवस्थामा उहाँले तिमीहरू पनि क्रुसमा आऊ, मसँगै झुन्ड्यौ भनेको त होइन नि। तर के भनेको त भन्दा मेरो वचन जुन मैले दिइसकेको छु त्यो वचनलाई पछ्याऊ, अर्थात् मेरो कुरा सुन अनि त्यसपछि गर भन्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दाखेरि हामी प्रभु येशूलाई सेवा गर्नु भनेको के हो त भन्दाखेरि प्रभु येशूले बोलेको कुरा, प्रभु येशूका वचन अध्ययन गर्नु, राम्रोसँग अध्ययन गर्नु अनि त्यही अनुसारले के त भन्दा कार्य गर्नु भनेर हामीले बुझ्नु पर्दछ। एउटै शब्दले, हिजो पनि हामी ग्रिकमा कुराकानी गर्दै थियौँ, एकदम छिटो छिटो लाइनले धोका दिइरहेको थियो, अनि कुरा गर्दा एउटै शब्दले विभिन्न अर्थ देखाउँछ। जस्तो कि अघि भर्खरै मैले कुरा के गरेको थिएँ त भन्दाखेरि समय आएको छ भनेको कुरा के हो त, दुई किसिमले, तीन किसिमले, चार पाँच किसिमले बोल्न सकिन्छ। नेपालीमा चाहिँ समय आएको छ मात्रै देखिन्छ, इङ्ग्लिसमा चाहिँ टाइम ह्याज कम भनेर देखिन्छ। तर चाहिँ प्रियजनहरू त्यो ग्रिकको शब्दमा गएर गहिरिएर गएर भने त्यसले भन्न खोजेको कुरा के रहेछ, एकचोटि आएको छ कि दुईचोटि आउँदैछ कि फेरि पनि यो मौका हो कि, यो कुराहरू चाहिँ प्रियजन हामीले एकदमसँगले हेरेर थाहा पाउँदछौँ। त्यसैले गर्दाखेरि यी सबै कुराहरू प्रिचिङ गर्ने, टिचिङ गर्ने मानिसहरूले यी सबै कुराहरू बुझेर यी सबै कुराहरूलाई बुझ्ने भाषामा हामीहरूले बुझाउनु जरुरी छ। किनभने प्रभु येशूले यहाँ के भन्नुभएको छ भने जसले मेरो सेवा गर्दछ उसले मैले भनेको कुरा राम्रोसँग सुनोस्। राम्रोसँग सुनोस् भन्नुको मतलब के हो? राम्रोसँग बुझोस्। राम्रोसँग बुझेपछि के गरोस् त भन्दाखेरि गरोस्, त्यो अनुसार गरोस्। यदि राम्रोसँग बुझेन भनेदेखि, राम्रोसँग बुझेन, राम्रोसँग सुनेन भने राम्रोसँग बुझ्दैन, राम्रोसँग बुझेन भने राम्रोसँग ठिक प्रकारले गर्दैन। त्यसैले गर्दाखेरि पहिले एकचोटि तपाईँलाई भनेको थिएँ, एकजना हाकिमले आफ्नो चाहिँ के भने एसिस्टेन्टलाई भनेछ, के भनेछ, मलाई साह्रै गर्मी भएको छ, एक बोतल कोक ल्याइदेऊ न भनेछ। अनि त्यसै उसले चाहिँ एक बोतल चिया ल्याइदिएछ प्रियजनहरू। किनभने एक बोतल त एक बोतल, उसले बोतल त सुन्यो, उसले चाहिँ के गर्यो त भन्दा चिया ल्याइदियो, एक बोतल चिया ल्याइदियो, गाली खायो। र ल्याउने त काम त गरो, गरेन भनेको होइन, अराएको काम गरो, तुरुन्तै गरो, एक बोतल पनि ल्यायो, तर खालि के ल्यायो त भन्दा कोकको सट्टा चिया ल्यायो, अनि त्यसपछि इनामको सट्टा गाली पायो। प्रियजन, त्यसकारण प्रभु येशूले के भन्न खोज्नु भएको, हामीहरूले एक बोतल चियाले भन्दै हुनुहुन्छ कि एउटा कोकले भन्दै हुनुहुन्छ कि ल्याउन त ले, तर कसरी ले, के ले, यी सबै कुराहरू बुझ्नको लागि हामीले राम्रोसँग बुझ्नुपर्छ। राम्रोसँग बुझ्नको लागि राम्रोसँग सुन्नुपर्छ, अनि मात्रै हामीले राम्रोसँग गरेका हुन्छौँ, अनि मात्रै हामीले प्रभु येशूलाई राम्रोसँग पछ्याएका हुन्छौँ। त्यसै कारण दिनदिनै वचन सुन्नु परेको, दिनदिनै वचन तपाईँहरू कति ठाउँमा सुन्नु, दिनदिनै वचन सुन्नुहुन्छ, अरू जुमहरूमा पनि जोडिनु भएको होला, आफ्नो चर्चमा पनि सुन्नुहुन्छ, यता पनि सुन्नुहुन्छ। अनि त हामी किन सुन्छौँ त भन्दाखेरि साँच्चै यहाँ रहस्यका कुराहरू के छन्, यो शब्दले के भन्न खोजेको छ भन्ने कुराहरू हामी थाहा पाएपछि मात्रै सही प्रकारले परमेश्वरमा, प्रभु येशूमा पछ्याउन सक्छौँ भन्ने कुरा हामीले मान्यता राख्नु पर्दछ। यही कुरा प्रभु येशूले भनिरहनु भएको छ। त्यसैले प्रियजन, हामीले बुझ्नु के पर्छ भने मालिकसँग रहन पाउने सेवक कस्तो हुन्छ त? मालिकसँग रहन पाउने सेवक को हो? मालिकसँग रहन पाउने नोकर को हो? तपाईँ मालिक हो कि नोकर हो? प्रियजन, तपाईँ मालिक हो कि नोकर हो? प्रसङ्गले तपाईँ अहिले हामी सबैजना दासहरू हौँ, नोकरहरू हौँ। प्रसङ्गले प्रियजनहरू, त प्रसङ्गले भनेको अहिलेको वचनको सिलसिलामा हामी भन्दाखेरि प्रभु येशू हामी सबका मालिक हुनुहुन्छ। अब हामी सेवकहरू यस्तो सेवक हुन जरुरी छ जो चाहिँ मालिकसँग नै रहन पाउने उसले सुविधा पाएको होस्। तपाईँ सधैँ मालिकसँग रहन पाउने, तपाईँ मालिक जता गए पनि जाने सेवक। हेर्नुहोस् त, विचार गर्नुहोस् त, संसारमा पनि विचार गर्नुहोस् त, एउटा घरमा मालिक छ अनि मालिकको चाहिँ थुप्रै सेवकहरू छन्, नोकरहरू छन्, र एक दुईजना नोकरहरू चाहिँ यस्ता छन् मालिक जहाँ गए पनि उनीहरू ठ्याक्क उनीहरू जाने मौका पाइहाल्छन्। मालिकले भन्छ, ल तिमीहरू केटा हिँड्नुपर्छ है, ल नानी हिँड्नुपर्छ है, म जान लागेको छु है, तिमीहरू मसँग जानुपर्छ है। छन त 100 जना छन् नि, तर चाहिँ मालिकले के भन्नुहुन्छ, उसलाई छानिहाल्नुहुन्छ, ल म जान लागेको छु है, अब तिमीहरू मसँग जाने तिमीहरू, म यो गर्न लागेको छु मसँग जाने तिमीहरू, म त्यहाँ जान लागेको छु मसँग जाने तिमीहरू, म त्यहाँ गएर बस्न लागेको छु मसँग बस्ने तिमीहरू, म त्यहाँ चाहिँ भोजमा जान लागेको छु, पार्टीमा जान लागेको छु मसँग जाने तिमीहरू। हेर्नुहोस् त, अरू नोकरहरूले चान्सै पाएको छैन, ती केही केही नोकरहरूले मात्रै चान्स पाएका छन्। मालिक जहाँ गए पनि उनीहरू जान पाउँछन् प्रियजन। अरूलाई डाह लाग्छ, डाह लागेर के गर्नु? डाह लागेर हुँदैन नि, डाह त गर्छन् नि, तर मालिकले उनीहरूलाई नै लान्छ। के गर्नु? किन लान्छ त? किन लान्छ प्रियजन? अरूलाई किन लाँदैन, तिनीहरूलाई किन लान्छ? किनभने प्रियजनहरू हो, उनीहरूले मालिकको कुरा राम्रोसँग सुन्छन्, राम्रोसँग बुझ्छन्, जे बुझे ठ्याक्क गरिहाल्छन्। त्यस्तो मान्छेलाई मालिकले छोड्छ? अरूहरू चाहिँ के रे के अँ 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 भन्छन्, अनि त्यसपछि अँ मालिकले यहाँ बोल्दै हुनुहुन्छ, एकछिन फोन राख राख, यहाँ मेरो मालिक बोल्दै हुनुहुन्छ, एकछिन फोन राख, अँ के भन्नुभएको रे हजुर, के मैले त राम्रोसँग बुझिनँ, फेरि भन्नुहोस् त। अनि मालिक भन्नुहुन्छ, मलाई त दोहोरे तेरे भन्ने समय छैन बाबु, अब जसले कसले बुझ्यो भन्दा मैले बुझेँ भनेर हात उठाउँछ एउटाले, ल तिमी आऊ। प्रियजनहरू, तपाईँहरूले कतिपय अवस्थामा हामीले तपाईँलाई प्र्याक्टिस पनि गराएका छौँ, हो यही नै हो प्रियजनहरू। तपाईँलाई कति चाहिँ प्रार्थनाको विषय आउँछ नि, अब वचनपछि प्रार्थनाको विषय आउँछ, अनि ल फलानाले प्रार्थनाको विषय राख्नुहोस् भन्दाखेरि राख्यो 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 राख्यो, अनि त्यसपछि ल यो प्रार्थनाको विषयको लागि प्रार्थना चाहिँ फलानाले गरिदिनुहोस् भन्दाखेरि हामी के भन्छौँ भने, अँ के अरे हजुर, अँ भन्नुहोस् त, कसको लागि प्रार्थना रे, के प्रार्थना रे, फेरि भन्नुहोस् त, नाम के हो रे, के थियो रे प्रार्थना, औ लौ लौ जा, सकिएन त कुरा, सकिएन।
त्यसैले हामीले त्यो तपाईँहरूलाई प्र्याक्टिस गराएको प्रियजनहरू, प्र्याक्टिस गराएको। हामी विभिन्न प्रकारले हामी प्र्याक्टिस गर्नुपर्छ के, प्र्याक्टिस गर्नुपर्छ। अनि के हो त? प्रभु येशूले पनि त्यही हो। 100 जना मानिसहरू छन्, ल यसो यसो गर्नुपर्छ है, अनि तिमीले बुझ्यौ भन्दाखेरि ल बुझ, फलानाले बुझ्यौ, बुझिन, कसले बुझ्यौ, मैले बुझेँ, ल बुझ्ने आऊ, ल सकिएन त कुरा। अब त्यो कसले बुझ्यो त? जसले ध्यान दिएर सुनो। अनि ध्यान दिएर सुनेको के भयो त? बुझ्यो। बुझेपछि के भयो त? भनेअनुसार गर्न सक्यो। हामीहरू चाहिँ परमेश्वरको वचन ध्यान, त्यही भएर प्रभु येशूले भन्नुभएको छ, जसले मालिकको कुरा ध्यान दिएर सुन्छ उसले मालिकको कुरा बुझ्छ, जसले बुझ्छ त्यसले गर्छ, मालिक खुसी। हालेलुया। जहिले पनि मालिकसँग आने। अनि त्यसपछि भन्नुहुन्छ प्रभु येशूले, जहाँ म छु भन्ने शब्द प्रयोग गर्नुहुन्छ। अनि प्रभु येशूले हेर्नुहोस् त, जहाँ म छु, हेर्नुहोस् है त, जहाँ म छु भन्ने शब्दले के भनेको छ त भन्दा त्यस क्षणमा हाम्रा प्रभु येशूको स्थानलाई होइन, स्वर्गीय स्थानमा, यानि कि प्रभु येशू त अब स्वर्गमा जाने विचार गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। जहाँ म छु भनेको म स्वर्गमा छु, अर्थात् जहाँ म छु भनेको स्थायी घर त्यहाँ छ, जहाँ म छु भनेको हो त्यही ठाउँमा तिमीलाई लान्छु, तिम्रो स्थायी घर पनि म भएको ठाउँमा हुनेछ र तिमीलाई पिताले पनि के गर्नुहुनेछ त भन्दाखेरि पिताले पनि स्वागत गर्नुहुनेछ। हेर्नुहोस् त, यूहन्ना 17:24 यो कुरा भनेको छै छैन? यहाँ अल्फोर्ड भन्ने एउटा थियोलोजरले पनि यही भन्दछन्। प्रभु येशूले भन्नुभएको छ, म जहाँ छु, म जहाँ छु भन्नुको अर्थ के हो त? यसलाई फेरि अलिकति व्याकरणको हिसाबले हेर्ने हो भने वर्तमान कालमा बोलिएको छ। वर्तमान कालमा बोलिएको भन्नुको मतलब के हो त भन्दाखेरि सिम्पल प्रेजेन्ट भन्न खोजेको, सिम्पल प्रेजेन्टमा बोलिएको छ। सिम्पल प्रेजेन्ट भनेको के हो त भन्दा म जहाँ छु भन्नुको मतलब के हो त भन्दा म जहाँ थिएँ भनेको होइन, म जहाँ हुनेछु भनेको होइन। बुझ्नुहोस् कुरा यहाँनिर, प्रभु येशू स्वर्गमा पुगिसक्नु भएको छैन। अब चाहिँ प्रभु येशूको महिमापछि प्रभु येशू चाहिँ के हुनुहुन्छ भने स्वर्गमा पुग्नुहुनेछ केही समयपछि। म जहाँ छु भनेको पृथ्वीमा छु भनेको होइन, म जहाँ छु भनेको म सदा सदा सदाको लागि हुनेछु भन्ने अर्थमा हो प्रियजनहरू। म सदा सदाको लागि हुनेछु भनेको म जहाँ बस्ने बानी परेको छ भनेको, जहाँ मेरो स्थान छ भनेको, जहाँ मेरो अस्थायी होइन स्थायी स्थान छ भनेको हो, त्यो स्थायी स्थानमा त्यसलाई लान्छु भनेको, त्यो त्यहीँ हुनेछ भनेको। कहाँ हुनेछ? म जहाँ छु भनेको त्यो मानिस स्वर्गमा हुनेछ भनेको। को मानिस स्वर्गमा हुनेछ? जसले प्रभु येशूलाई चाहिँ राम्रोसँग सुन्छ, बुझ्छ, गर्छ। त्यसैले यहाँ भनिएको छ नि, कसैले मेरो सेवा गर्छन् त्यसले मलाई पछ्याओस्। पछ्याओस् भनेको परमेश्वरको वचनलाई पछ्याओस्। जसले परमेश्वरको वचनलाई पछ्याउनु भनेको के हो? राम्रोसँग सुन्नु, राम्रोसँग बुझ्नु, अनि त्यो अनुसार गर्नु। अनि त्यसपछि के भन्नुहुन्छ परमेश्वर? जहाँ म छु मेरो सेवक पनि त्यहाँ हुनेछ। त मेरो सेवक त्यहाँ हुँदाखेरि के हुनेछ त भन्दाखेरि पिताको कदर, पिताले त्यसको कदर गर्नुहुनेछ भनेको पिताले त्यसको आदर गर्नुहुनेछ। कल्पना गर्नुहोस् त, मोसाले हेर्नै नसकेको हो, मोसाले हेर्न नसक्ने, हेरेको भए मर्ने जो परमेश्वर पिताले के गर्नुहुनेछ त भन्दा स्वर्गमा हामी जाँदाखेरि कदर गर्नुहुनेछ, आदर गर्नुहुन्छ। वाह, कस्तो दिन आउँछ होला त्यो दिन, त्यो दिन कस्तो चाहिँ आउँछ होला प्रियजनहरू। छक्कै परिरहेको छु म, एकदम क्युरियस भइरहेको छु, क्युरियस भइरहेको छु। यो पृथ्वीमा त कसैले पनि हाम्रो आदर गर्दैन, सबैले घृणै गर्छ, सबैले यो भएन र त्यो भएन मात्रै भनिरहन्छ, यो भएन र त्यो भएन मात्रै भनिरहन्छ, यही मात्रै सुनिरहन्छ प्रियजनहरू। यो संसारमा चाहिँ कसैको चित्त बुझाउन गाह्रो छ हो, धेरै गाह्रो छ। तर मेरो लागि चाहिँ मैले विचार गरेको के छु भने सबैभन्दा चित्त बुझाउन सजिलो चाहिँ परमेश्वरलाई नै हो, अरू कसैलाई होइन। कसैलाई तपाईँ चित्त बुझाउन सक्नुहुन्न, तपाईँ मरे पनि सक्दैन। तपाईँ जति कोसिस गर्नुहोस् कसैको तपाईँ प्यारो हुन सक्दैन। दिउन्जेलसम्म मात्रै हो, दिन छोड्नुहोस् त, तपाईँलाई सबैले हेला गर्छ, छिमेकीले पनि हेला गर्छ, छोराछोरीले पनि हेला गर्छ, अनि आमा बाउले पनि हेला गर्छ। आमाले त गर्दैन बिचरा, बरु सबैले हेला गर्छ। दिउन्जेल सुविधा दिउन्जेल, मस्ती भुन्जेल मात्रै तपाईँलाई मानिसहरूले सहायता गर्छ, मानिसहरूले आदर गर्छ, मानिसहरूले तपाईँलाई वास्ता गर्छ। तर विचार गर्नुहोस् त, परमेश्वरलाई हामीले विश्वास गऱ्यौँ, उहाँको कुरा सुन्यौँ भनेदेखि उहाँले के गर्नुहुन्छ? तपाईँ हामीलाई स्वर्गमा गएर आदर गर्नुहुन्छ। परमेश्वर आदरका साथ राख्नुहुनेछ, आदरका साथ राख्नु। त्यो क्षण कस्तो होला, त्यो क्षण कस्तो होला? हामी यो शरीर शरीर संसार संसार भनेर हामी मोहमा बसेर काम छैन। अब केही यसमा तुक छैन प्रियजनहरू, यसमा केही शक्ति छैन। आजकलका त झन् छोराहरूले बाबुआमालाई कति दुःख दिएको छ, कति दुःख दिएको छ, कति शास्ति दिएको छ। आफ्नै परिवारमा कति शास्ति खेप्नु परेको छ मानिसहरूले।
समाजमा कति शास्ति खेप्नु परेको छ, यो देशैमा कति शास्ति। हिजो हेर्नुहोस् त कस्तो अन्धकार बनाइदिएको छ, पटक पटक गरिरहन्छ। उनीहरूकोमा चाहिँ जहिले उज्यालो हुन्छ, हाम्रोमा चाहिँ जहिले अँध्यारो बनाइरहन्छ। कसैको आशा छैन, कसैले तपाईँलाई आदर गर्दैन, कसैको तपाईँ कदर बुझ्दैन, तपाईँको हृदय कसैले बुझ्दैन। तर प्रभु येशूले यो प्रतिज्ञा गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ, तिमी मसँग हुनेछौ, पक्का गरिकन मसँग हुनेछौ, जहाँ म छु त्यहाँ तिमीलाई म लान्छु, म तिमीलाई लान्छु मात्र होइन, पिताले तिम्रो के गर्नुहुनेछ? कदर गर्नुहुनेछ, कदर। आज तपाईँ हामीलाई स्याबास मेरो छोरा, स्याबास भनेर भन्ने को छ र संसार? कोही छैन नि। तर प्रभुले भन्नुहुन्छ प्रियजनहरू, त्यसैले हामीले जस्तो सुकै अवस्था भए तापनि संसारमा कसैलाई खुसी पाएर केही फाइदा पनि छैन। यो दारी काटेर काटेर मसिनो हुन्छ र हुँदैन नि। आज काटो मसिनो हुन्छ, भोलि त त्यो फेरि टुसा निस्किएर खस्रो भइहाल्छ। जति काटो त्यति मसिनो हुन्छ भनेको, जति काटो त्यति खस्रो। जति सेवा गर्छु मानिसको, जति चित्त बुझाउँछु भनौ त्यति बुझ्दा बुझाउँदैन, जति बुझाउँछु भनौ त्यति बुझाउँदैन। कति टेन्सन, कति दुःख, कति खस्रो भएको। तर परमेश्वरले सबै मूल्य गर्नुहुन्छ, कदर गर्नुहुन्छ तपाईँको र मेरो प्रियजनहरू। यदि कसैले मेरो सेवा गर्छ भने उसलाई मेरो पिताले सम्मान गर्नुहुनेछ भनेर घोषणा गर्नुभएको छ प्रभु येशूले, जो सत्य परमेश्वर हुनुहुन्छ। यो एउटा उल्लेखनीय प्रतिज्ञा हो प्रियजन, प्रतिज्ञा। यो कुरो भाषण मात्रै होइन, प्रभु येशूको प्रतिज्ञा नै हो। येशूको सेवा गर्नेले इनाम भनेको परमेश्वर पिताबाट सम्मान पाउने नै हो, परमेश्वर पिताबाट सम्मान पाउने हो। यो सम्मान, इनाम, मान्यता दुवै हो प्रियजनहरू। त्यस कारणले गर्दा प्रियजनहरू, समय हाम्रो आइसकेको छ। के समय आएको छ? जसरी प्रभु येशूको पर्फेक्ट समय त्यो बेलामा महिमा हुने, क्रुसमा चढ्ने समय आएको छ, मानिसहरूले क्लाइमेक्स हेर्ने समय आएको छ भने जस्तै हाम्रो पनि प्रियजन यो संसारमा अब हामीले प्रभु येशूको बारेमा सुसमाचार सुनाएर प्रभु येशूको बारेमा मानिसहरूलाई बताउने समय आइसकेको छ, आइराखेको छ। यो समयलाई हामीले कहिले पनि खेर फाल्नु हुँदैन, जहिले पनि हामीले यसलाई उपभोग गरिरहनुपर्छ। यो जिन्दगी कटेर जाउन्जेलसम्म हामी उपभोग गरिरहनुपर्छ प्रियजनहरू। त्यसकारण आजको वचनले भनेको छ समय आइपुगेको छ, प्रभु येशूको समय आइपुगेको छ। त्यसकारण प्रभु येशूले भन्नुभएको छ, हे अन्य जाति र यहुदीहरू हो, तिमीहरू पनि समय आइसकेको छ, हेर्ने समय तिमीहरूको आएको छ, देखाउने समय मेरो आएको छ। म एकचोटि देखाउँछु, फेरि देखाउँदिनँ, तिमीहरू हेरेको हेरे गर्नुपर्नेछ प्रियजनहरू। त्यसकारण हामीले परमेश्वरलामा हामी समर्पित जीवन हामीले जिउन सक्नुपर्छ प्रियजनहरू। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ साँच्चै महिमाको राजा हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले आज हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि तपाईँ परमेश्वरको समय आएको छ। त प्रभु पर्फेक्ट समय आएको छ, महिमाको लागि महिमामा जाने समय आएको छ, क्रुसमा जाने समय आएको छ। प्रभु तपाईँलाई भेट्नको लागि अन्य जातिहरू पनि आएका छन्, अनि यहुदीहरू पनि छन्, चेलाहरू पनि छन्। उनीहरूलाई प्रभु तपाईँ परमेश्वरले भन्नुभएको छ समय आएको छ मेरो, त्यो समय अब त्यसपछि कहिले पनि आउँदैन। तिमीहरू हेर्ने, तिमीहरूको लागि हेर्ने समय आएको छ, तिमीहरूको लागि मनन गर्ने समय आएको छ, तिमीहरू हेरेको हेरै गर्नुपर्ने समय अब आएको छ। प्रभु साँच्चै नै आज तपाईँ परमेश्वरले आज हामीलाई बताउनु भएको छ कि हाम्रो समय आएको छ। जसरी तपाईँ परमेश्वरको समय आएको छ देखाउनको लागि, तपाईँ को भनेर अन्तिम फाइनल क्लाइमेक्स देखाउनको लागि हाम्रो पनि समय आएको छ। तपाईँ परमेश्वरको क्लाइमेक्सको लाई हेरेको कारणले गर्दा जिन्दगीभरि तपाईँ परमेश्वरको वचनमा पछ्याइरहनको लागि, किनभने तपाईँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, जसले तपाईँ परमेश्वरको सेवा गर्छ पछ्याउनु पर्दछ, जसले तपाईँ परमेश्वरलाई पछ्याउँदछ तपाईँ परमेश्वरलाई ध्यान दिएर सुन्नुपर्नेछ, जसले तपाईँ परमेश्वरलाई ध्यान दिएर सुन्दछ उसले तपाईँलाई बुझ्नेछ, जसले तपाईँलाई बुझ्नेछ उसले ठिक प्रकारले सेवा गर्नेछ, जो ठिक प्रकारले सेवा गर्नेछ तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँले लानुहुनेछ, अनि त्यहाँ तपाईँले मात्र होइन परमेश्वर पिताले पनि इनाम कदर गर्नुहुनेछ। प्रभु धन्यवाद दिन्छु परमेश्वर, यति ठुलो योजना हामी जस्तो पापी मानिसको लागि राखिदिनु भएको छ। प्रभु धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आशिषको लागि मोहन दाईलाई समय दिन चाहन्छु। हुन्छ, म्युट खुलिसकेको छ।
अभिवादन जय मसीह। कोच भाइलाई धन्यवाद। उहाँको समय आएको छ, अब उहाँको महिमा हुने बेला भएको छ। मानिसलाई मृत्युबाट जीवनमा दिने अनन्त जीवनको जीवन दिने समय आएको छ। उहाँले आफ्नो प्राण कलभरी क्रुसमा त्यागेपछि, तेस्रो दिनमा बौरी उठेपछि अनि जस जसले उहाँलाई विश्वास गर्छ उनीहरूलाई स्वर्गमा लग्ने उहाँले जिम्मा लिएको छ। हामी ठिक तरिकासँग विश्वास गऱ्यौँ भनेदेखि हामीलाई उहाँले लग्नुहुनेछ। हामीले ठिक तरिकासँग विश्वास गर्न सकेनौँ भनेदेखि हामी छोडिनेछ। अनि वचनमा भनेको छ एउटालाई लगिनेछ, एउटालाई छोडिनेछ। अनि छोडिनेमा पर्यो भनेदेखि चाहिँ त्यो विश्वास गरेको काम लागेन। त्यसकारण हामीले चाहिँ नै समयमै विचार गर्नुपर्छ। आउनुहोस् हामी आशिषको प्रार्थना। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू प्रत्येक विश्व मण्डली परिवार सबैलाई प्रभु तपाईँले अनुग्रह र कृपा दया गर्नुहोस्, आशिष दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन।
आमेन, आमेन। हुन्छ, मोहन दाईलाई धेरै धेरै धन्यवाद। वचन यहीँनिर सकिएको छ। अब हामी दोस्रो सेसनमा जानेछौँ, प्रार्थनाको सेसनमा। खुल्लै आम खुल्ला हृदयले प्रार्थना सेयर गर्नुहोला, प्रार्थना पनि गर्नुहोला। हुन्छ, सबैलाई जय मसीह, गड ब्लेस you.
परमेश्वरलाई धन्यवाद होस्। आजको वचनबाट अनन्त चाहिँ परमेश्वरले मात्रै लानुहुन्छ, कोही छैन संसारमा भन्ने कुराहरू। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी सबैजना आशिषित भएका छौँ। अब हामी दोस्रो सेसनमा जानेछौँ। दोस्रो सेसनमा आजको वचनबाट पाउनुभएको आशिष साथै आफ्नो प्रार्थनाको विषयहरू सेयर गर्न सक्नुहुनेछ र हामी सबैजना मिलेर एकअर्काको लागि प्रार्थना गर्नेछौँ। हुन्छ, यो समय तपाईँले लिन सक्नुहुनेछ। खोल्नुहोस्, तपाईँहरूको म्युट खुल्छ, म्युट खोल्नुहोस्। प्रार्थनाको विषय सुरु सुरुमै राख्नुभए अझ राम्रो हुन्छ, पछि नेट जान सक्छ, के हुन्छ।
परमेश्वरलाई धन्यवाद। उपस्थित सम्पूर्णलाई जय मसीह। हामी चाहिँ वचनको आशिषमय भएका छौँ। यूहन्नाको चाहिँ
तैँले किन ल्याएछस् र?
देखि 26सम्म दिनुभएको छ। साँच्चै नै हामीले मानिसहरूलाई जति आफ्नो आफन्त बनाउनु खोज्दै पनि पर हुनुहुन्छ। धेरै आशिषमय भएको छु। वचन चाहिँ असल असल वचन सुन्न पाएका छौँ हामीले। परमेश्वरलाई धन्यवाद, गुरुबालाई पनि धन्यवाद। अनि म चाहिँ त्यही वचन अनुसार जिउन सकोस्, हामीले चाहिँ वचनमा गइदिन सकोस् भनेर प्रार्थना गरिदिनु होला। हाम्रो जति पनि बालक बुढाहरू लिएर हामी सङ्गति बसिराखेका छौँ त्यो निरन्तर हुन सकोस्, त्यो बच्चाहरू पनि असल तरिकाले प्रभुमा सेवा गर्नलाई सहायता मिल्न सकोस् भनेर प्रार्थना गरिदिनु होला। हाम्रो निम्ति चाहिँ मेरो छोराको लागि पनि प्रार्थना गरिदिनु होला हजुरहरूले नबिर्सिकन। अनि मेरो छोरी विदेश पठाउने भनेको छु, त्यसको लागि प्रार्थना गरिदिनु होला। अनि मेरो परिवार आत्मिक जागृति हुन सकोस् प्रभुमा भनेर प्रार्थना गरिदिनु होला। हुन्छ, यति विषय सबैलाई जय मसीह।
हुन्छ, सुन्तली बहिनीलाई धेरै धन्यवाद। परिवारको निम्ति आत्मिक वृद्धिको लागि प्रार्थना माग्नु भएको छ, हामीले प्रार्थना गर्छौँ। अरू कोही हुनुहुन्छ? सबैले सुन्नु होला, म पालै पालो दिनेछु यहाँ प्रार्थना गर्नको निम्ति। एकले अर्काको निम्ति प्रार्थना, अन्तर्विन्ती प्रार्थना हामी सबैजना मिलेर गर्नेछौँ। हुन्छ, अरू को हुनुहुन्छ?
धन्यवाद। हिजो त्यो मानसिंह भन्ने मान्छेको चाहिँ नि ब्रेन हेमोरेज भएछ, अस्पतालमा छ ऊ चाहिँ नि, अनि चाहिँ नि होसमा छैन, तर अहिले राम्रो भएर आएको छ। प्रार्थनामा याद गरिदिनु होला मानसिंह।
हुन्छ, हामी मानसिंहको लागि पनि प्रार्थना गर्नेछौँ। जे समस्या भएको छ परमेश्वरले पूर्ण चङ्गाइ दिनुभएको छ। हुन्छ, अरू कोही हुनुहुन्छ? ल बोल्नुहोस्।
गुरुआमा,
जय मसीह। दुईजना खोल्नु।
गुरुबाहरू सबैलाई, गुरुआमा अनि सबै मण्डली परिवारलाई, जुन सङ्गतिका सबैलाई जय मसीह, परमेश्वरको महिमा होस्। अनि हिजो हामी ऊ पर गएको थियौँ, त्यो के भन्ने ठाउँमा, सिमलटाले भन्ने ठाउँमा। अनि परमेश्वरले सुरक्षा साथ लानुभयो, सुरक्षा साथ ल्याउनु भयो। हामी च्याउ टिप्न गएको। मलाई जहाँ गए पनि अहिले समाचार सुसमाचार सुनाउने एकदम अगुवाई, पहिला चाहिँ माध्यम खोज्थेँ मैले, कुनै कारण आएपछि अनि बल्ल बताउँछ भनेर। अहिले चाहिँ मलाई यसै पनि सुनाउन अगुवाई हुन्छ भित्रदेखिबाट। अनि मैले एकदम बुझ्ने गरेँ अनि मन छुने गरेर बोल्न सकौँ। पवित्र आत्माले मलाई सहायता गर्नुभएको छ, हजुरहरूले प्रार्थना गरिदिनु। अनि उहाँहरूको हृदयलाई चाहिँ एकदम बोल्ने बित्तिकै जित्न सकौँ मैले, अनि त्यही प्रार्थना गरिदिनु। अनि त्यहाँबाट अब हाम्रो परिवार यही हो, अघि गुरुबाले भन्नुभयो जस्तै वचनको आशिष पनि धेरै पायो। साँच्चै नै हाम्रो परमेश्वर जस्तो कोही पनि छैन, उहाँको जस्तो प्रेम कसैको पनि छैन, त्यस्तो प्रेम गर्नुभएको छ हाम्रो परमेश्वरले। अनि हाम्रो परिवारले चाहिँ परमेश्वरलाई एकदम प्रेम गर्न सकुन् हो त। अनि आफ्नो मान्छेले भनेको अलि नमाने हुन्छ परिवार चाहिँ, त्यस्तै छ। परमेश्वरले सबै मिलाउनुहुन्छ भन्ने विश्वास छ, आशा छ।
त्यही हो मेरो प्रार्थनाको विषय गुरुआमा, त्यही हो हजुरले प्रार्थना गरिदिनु भएको छ। अझै त्यही हो मेरो विषय चाहिँ, मैले बोल्दाखेरि अलि राम्रोसँग बोल्न सकौँ, भन्दिन, समाचार सुसमाचार सुनाउन सकौँ, उहाँहरूले भित्र छोएर उहाँहरूको हृदय परिवर्तन भइहाल्न सकोस्, त्यही नै छ मेरो प्रार्थना। परमेश्वरलाई धन्यवाद। जय मसीह सबैलाई।
जय मसीह। हुन्छ, बसन्ती पर्जा।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्णलाई जय मसीह। गुरुबा गुरुआमा सम्पूर्णलाई जय मसीह।
जय मसीह।
हुन्छ, आजको वचनले असल वचन सुन्न पाएँ। एउटा शब्दले भए पनि, एउटा शब्द भए पनि बुझ्न सकेँ, किनकि जति आफ्ना आफन्त बनाए भए पनि त्यो आफ्ना आफन्त टाढा हुन्छ, तर परम प्रभु हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरामा बुझ्न पाएँ। हो, साँच्चै नै हामी परमेश्वरको निम्ति ठाउँ दिएर परमेश्वरको निम्ति अगाडि बढ्न सक्ने हाम्रो हिम्मत हुनपर्छ। हो, हाम्रो जीवनमा एकान्त आउँछ, हाम्रो जीवनमा चिन्ता फिक्री आउँछ, तर त्यो चिन्ता फिक्रीलाई हटाएर प्रभुमा अगाडि बढ्ने कोसिस हामीले गर्नुपर्छ। दिनदिनै परमेश्वरको वचनले हामीलाई सिकाउँदै हुनुहुन्छ गुरुबाले। यस्तै असल असल वचनहरू सुन्न पाऊँ, सिक्न पाऊँ भनेर प्रार्थना गरिदिनुहोस् गुरुआमा। हिजो पनि मैले प्रार्थनाको विषय दिएको थिएँ, आज पनि म दिन्छु। त्यो ठाउँमा चाहिँ मेरो श्रीमान जुन ठाउँमा जाँदै हुनुहुन्छ त्यो ठाउँमा चाहिँ मेरो श्रीमान असल तरिकाले बोल्न सकेता होस् भनेर प्रार्थना गरिदिनुहोस्। हरेक कुराको लागि, यात्राको लागि, र बोल्ने ठाउँमा कुन कुरा बोल्न पर्ने हो परमेश्वरले नै सिकाउनु भए त होस् भनेर प्रार्थना गरिदिनुहोस् गुरुआमा। मेरो श्रीमानको निम्ति यति नै हो, मेरो जीवनको निम्ति पनि प्रार्थना गरिदिनुहोस्, परमेश्वरमा अगाडि बढ्न सकेता होस्, परमेश्वरको वचन बुझ्न सकेता होस् भनेर प्रार्थना गरिदिनु गुरुआमा। सबैलाई जय मसीह।
नाम के को हो? बिर्सिहाल्यो।
नरेन्द्र प्रजा।
नरेन्द्र, नाम चाहिँ बिर्सिहाल्छु, नाम चाहिँ आउँदैन, भाइ भाइ भनेको भएर। नरेन्द्र प्रजाको लागि, त्यसै गरी कमला बहिनीको लागि र अर्को हाम्रो सुनपाली बहिनीको लागि, तिनजनाले प्रार्थनाको विषय अनि मोहन दाइले राख्नुभएको प्रार्थनाको विषय मानसिंहको लागि हामी प्रार्थना गर्नेछौँ।
हजुर।
हुन्छ, म आजको बिहानीमा चाहिँ चारजनाको लागि प्रार्थना गर्नेछु भनेर कसले प्रार्थना एकदम गर्नको लागि तयार हुनुभएको छ? भिडियो हुन्छ, कोही हुनुहुन्छ? आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ। ल, सीताले खोलेको छ। ल,
हुन्छ, जय मसीह गुरुआमा। परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय हामी प्रार्थना गर्नेछौँ। मोहन दाइले राख्नुभएको प्रार्थना कमला दिदीले, त्यस पछाडिबाट बसन्ती प्रजाले राख्नुभएको छ। हामी
सुनपली बहिनीले।
दिदीको लागि, हामी चारैजनाको लागि प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्छौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि परमेश्वर, यो बिहान तपाईँले हामीलाई वचनद्वारा आशिषित बनाउनु भएको छ। तपाईँ सधैँभरि हाम्रो साथमा हुनुहुन्छ अनि त्यो प्रतिज्ञा गर्नुभएको छ परमेश्वर। आज संसारका मानिसहरू त परमेश्वर हामीले सहायता गर्दाखेरि, हामीले सहज हुँदाखेरि मात्र हो, जब दुःख आउँछ, जब समस्या आउँछ, परमेश्वरको हाम्रो साथमा कोही पनि हुँदैन परमेश्वर। तर तपाईँ परमप्रभु जहिले पनि हाम्रो साथमा रहने प्रतिज्ञा गर्नुभएको छ। तपाईँ सधैँभरि हामीसँग हुनुहुन्छ। आज बिहान प्रभु वचनद्वारा हामीलाई उत्साहित तुल्याउनु भएको छ अनि आशिषित तुल्याउनु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि तपाईँ परमेश्वरको चरणमा यो बिहान आउँदछौँ अनि तपाईँ परमेश्वरसँग हामी त पुकार्छौँ मात्र, हामी आफैले केही गर्न सक्दैनौँ परमेश्वर। हामी त मानिस मात्र हौँ प्रभु, तर काम गर्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। हामी तपाईँकै समक्ष यो बिन्ती ल्याउँदछौँ। यो बिहान हामी प्रार्थना गर्छौँ सुन्तले दिदीको लागि पनि। परमेश्वर उहाँको जीवनमा, उहाँको परिवारमा तपाईँ परमेश्वर रहनुहोस्। सुस्वास्थ्य तपाईँ प्रभुले दिनुहोस्। हरेक दिन प्रभु उहाँहरू बढ्दै हुनुहुन्छ, तपाईँ परमेश्वर रहनुहोस्। अनि त्यहाँका नानी बाबुहरूको जुन सन्डे स्कुलहरू उहाँहरूले चलाइरहनु भएको छ, बाल सङ्गति प्रभु, त्यो नानी बाबुहरूलाई पनि असल आज्ञाकारी इमान्दारी तपाईँले बनाउनुहोस्। तपाईँ परमेश्वरमा अहिलेदेखि नै प्रभु हुर्कनको निम्ति, बढ्नको निम्ति पवित्र आत्मा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् अनि हामी बिन्ती गर्दछौँ अनि प्रार्थना गर्दछौँ। यस समयमा मोहन दाईले जुन प्रार्थना राख्नुभएको छ मान्छेको लागि प्रभु, उहाँको ब्रेन ह्यामरेज भएको छ। तपाईँ प्रभुको हातमा प्रभु हामी राख्दछौँ। तपाईँ परमेश्वर जान्नुहुन्छ उहाँका सबै शारीरिक अवस्था, मानसिक अवस्था जान्नुहुने परमेश्वर। अहिले उहाँ जुन ठाउँमा हुनुहुन्छ, हस्पिटलको बेडमा हुनुहुन्छ, तपाईँ परमेश्वरले उहाँलाई त्यही ठाउँबाट सम्हाल्नुहोस् परमेश्वर। तपाईँ प्रभुले विजय दिनुहोस्, हामी बिन्ती गर्दछौँ।
तपाईँको इच्छा अनुसार, तपाईँको योजना अनुसार प्रभु तपाईँ परमेश्वरले नै चलाउनु भएको होस् अनि हामी बिन्ती गर्छौँ। अनि मोहन दाईलाई अनि गुरुबा अनि गुरुआमाको साथमा पनि तपाईँ रहनुहोस्। उहाँको पनि शारीरिक अवस्थामा परमेश्वर, मानसिक अवस्थामा सबै कुरामा तपाईँ परमेश्वरले पूर्ण रूपमा छुटकारा दिनुहोस्, विजय दिनुहोस् र परमेश्वर पहिलेको जस्तै गरेर तपाईँको सेवा गर्नलाई, तपाईँको वचन प्रचार गर्नलाई त गुरुआमालाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। परमेश्वर हामी बिन्ती गर्दछौँ प्रभु, धन्यवाद छ। अनि हामी प्रार्थना गर्दछौँ यस समयमा प्रभु बसन्ती प्रजाले जुन प्रार्थनाको विषय राख्नु भएको छ, तपाईँ जान्नुहुन्छ परमेश्वर आफ्नो छोरा अनि छोरीको साथमा तपाईँ रहनुहोस्। उहाँको श्रीमान जुन ठाउँमा जाँदै हुनुहुन्छ, बोल्नुपर्ने कुराहरूमा, गर्नुपर्ने व्यवहारका कुराहरूमा, सबै जिम्मेवारीका कुराहरू, सबै कुरामा पवित्र आत्मा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। उहाँहरूलाई पनि परमेश्वर आत्मिक रूपमा अगाडि बढ्न सहायता गर्नुहोस्। उहाँको आर्थिक कमजोरी, आत्मिक कमजोरीका कुराहरू, शारीरिक समस्याका कुराहरू छन्, ती सबै कुरामा तपाईँ प्रभुले नै विजय दिनुभएको होस् हामी बिन्ती गर्दछौँ। पवित्र आत्मा तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। त्यो परिवारलाई तपाईँ प्रभुको इच्छा अनुसार, तपाईँको योजना अनुसार तपाईँ प्रभुले चलाउनु भएको छ हामी बिन्ती गर्दछौँ। प्रार्थना गर्छौँ कमला दिदीको लागि पनि। परमेश्वर उहाँ प्रभु जुन ठाउँमा जानुभएको थियो तपाईँको सुरक्षा तपाईँले पठाउनु भयो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँ सुरक्षित साथ जानुभयो, आउनमा तपाईँ परमेश्वरले सहायता गर्नुभयो प्रभु, धन्यवाद। उहाँले जहाँ जानुहुन्छ सुसमाचार गर्ने कुराहरू बताउनु भएको छ, साँच्चै नै उहाँलाई पनि तपाईँ परमेश्वर चलाउनुहोस्। परमेश्वर सुसमाचार गर्नको निम्ति प्रभु आफ्नो छोरीलाई जुन वरदान तपाईँ प्रभुले दिनुभएको छ, त्यो वरदान दिनुभए अनुसार नै आफ्नो छोरीलाई हरेक दिन प्रभु त्यो प्रयोग गर्दै तपाईँ प्रभुको महिमा गर्नलाई सहायता गर्नुहोस्। शरीरमा सुस्वास्थ्य दिनुहोस्, परिवारमा शान्ति दिनुहोस्। धन्यवाद छ परमेश्वर, सबै कुरा तपाईँको चरणमा राख्छु। चारैजनालाई प्रभु अनि उहाँहरूले राख्नुभएको प्रार्थनाको विषयलाई प्रभु तपाईँकै चरणमा राख्छौँ। तपाईँले नै सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद चढाउँछु तपाईँ जीवित येशूको उच्च अनि पवित्र नाउँमा, आमेन।
धेरै धेरै धन्यवाद सीतालाई, एकदम ध्यान दिएर प्रार्थनाको विषय सुनेर प्रार्थनाको अगुवाई गर्नुभएको छ।
हुन्छ।
परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, अरू कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ?
प्रभु येशू ख्रीष्टको नाम सबैलाई जय मसीह। प्रभुलाई धन्यवाद भएको होस् र आदरणीय गुरुबालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो जुन यूहन्ना किताबबाट हिजो हामीले क्रूसको यात्रातर्फको विजय यात्रा भन्ने शीर्षकबाट दुईवटा पोइन्टमा वचन सुनेका थियौँ। त्यहाँबाट पनि धेरै आशिषित हुँदै हामी फड्को मार्दै जुन वचनको यूहन्ना किताबले फड्को मार्दै येशूको जुन यात्राहरू फड्को मार्दै आउने क्रममा आज चाहिँ फेरि हामी समय आइपुगेको छ भन्ने शीर्षकबाट हामी दुईवटा पोइन्टहरूबाट अति नै येशूको उसको अन्तिम यात्रा जस्तैकोमा हामी सुन्न पाएका छौँ, आशिषित भएका छौँ। जुन पहिलो पोइन्ट ग्रिकहरू येशूलाई भेट्न आएका भन्ने कुराहरू हामी त्यहाँबाट पाएका छौँ। जुन उहाँहरू चाहिँ पाहुनाहरू पनि जुन येशूको चाहिँ मृत्यु वा महिमित हुने समयमा पनि उहाँलाई चाहिँ भेट्न आएका भन्ने कुराहरू हामी पाएका छौँ। र दोस्रो पोइन्टमा पनि मृत्युको सामना गर्ने येशूको इच्छा भन्ने जुन दोस्रो पोइन्टबाट पनि हरेक केही कुरा बुझेका छौँ। जुन येशूले चाहिँ जुन बिउरूपी भएर मरिनु भएको र गाडिनु भएर जस्तै उदाहरणसहित हामीलाई वचनले आजको आशिषित भएको छ। जुन धेरै उदाहरण दिएर हाम्रो आदरणीय गुरुबाले आफै पनि धेरै नै ऊ भएर हामीलाई वचन सुनाउनु भयो। प्रभुको जुन जीवनमा साँच्चैकै हामीले चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ भनेर चिन्नु नै, परमेश्वर को हुनुहुन्छ भनेर चिन्नु नै जरुरी हुन्छ भन्ने कुराहरू बुझेका छौँ। यसको कारण प्रभु येशूले भन्नुभएको छ समय आएको छ भनेर उहाँले चाहिँ भन्नुभएको छ। अनि तिमीहरूले को चाहिँ हेर्ने समय भनेर प्रभु येशू ख्रीष्टले भनेको कुराहरू हामी पाएका छौँ र मैले पनि बुझेको छु थोरै बहुतमा र आशिषित भएको छु। आदरणीय गुरुबालाई आजको वचनबाट धेरै आशिषित भएको छु भनेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई जय मसीह। र मेरो प्रार्थनाको विषय चाहिँ छ आज जुन अघि बसन्ती बहिनीले भन्नुभएको छ त्यो उहाँको श्रीमान नरेन्द्र भाइ र म लगायत केही मान्छेहरू हामी 5-7 जना नै हुन्छौँ। हामीले जुन वन कार्यालय भवन बनाएको काममा चाहिँ विभिन्न काम गरेर हामीले मजदुरी काम गरेका थियौँ। त्यसबाट हामीले हरेकले चाहिँ हामीले ज्याला प्राप्ति गर्न नसकेको कारणले गर्दाखेरि पटक पटक उहाँ ठेकेदार जीले चाहिँ भाइले झुक्याउँदै आएको कारणले गर्दाखेरि हामीले योभन्दा एक साताभन्दा अगाडि नै हामीले श्रम कार्यालयमा हामीले निवेदन गरेर आएका छौँ हेटौडामा। अनि आज चाहिँ केही छलफलको लागि चाहिँ कार्यालयमा हामीलाई बोलाउनु भएको छ। त्यसको लागि हामी 6-7 जना नै जानेछौँ यहाँबाट। अनि कार्यालयमा त्यहाँ आज चाहिँ उहाँ ठेकेदारलाई पनि बोलाउनु भएको छ। त्यहाँ केही छलफल हुन्छ, त्यहाँ छलफलमा चाहिँ हामी सम्पूर्ण मजदुरहरूले चाहिँ हामीले पाउनुपर्ने ज्यालाको विषयमा असल कुराहरू भएर चाहिँ हामीलाई ज्याला प्राप्ति हुन सकेको होस् भनेर सबैजनाले प्रार्थना गरिदिनु होला। जय मसीह।
जय मसीह। रामदेव भाइलाई धेरै धेरै धन्यवाद। आजको वचनबाट पाउनुभएको आशिष साथै आफ्नो प्रार्थनाको विषय, सामूहिक प्रार्थनाको विषय राख्नुभएको छ। हामी प्रार्थना गर्नेछौँ। अरू कोही हुनुहुन्छ प्रार्थनाको विषय सेयर गर्नुहोला, अनि एकजनाले सेयर गरेपछि फेरि प्रार्थनामा जानेछौँ। हुन्छ,
जय मसीह गुरुमा, धन्यवाद परमेश्वरलाई। यो अस्ति शनिबारदेखि म त यस्तो बिजी छु गुरुमा, समयमा जोइन हुन पनि सक्दिनँ, वचन पनि राम्रो सुन्न पाएको छैन। यहाँ कोठामा कामहरू पनि कलरहरू गर्नुपर्ने, अनि उता हाम्रो विश्वासी बहिनी आमा छोरी नै बिरामी भएर त्यो सङ्गीता कार्की, एमिमा कार्की उनीहरूलाई नै दौडधुप गर्दै ठिक गर्छु, अनि समयमा जोइन पनि हुन सकेको छैन। सङ्गीता कार्कीको निम्ति विशेष गरी प्रार्थना गरिदिनु कुरामा हस्पिटलमै छ, अस्ति शुक्रबारै लगेको रातिमा आमा छोरी नै सन्चो छैन, बिरामी छ। अहिले अलिक छोरी चाहिँ राम्रो भएको छ, आमा चाहिँ त्यस्तै छ। प्रार्थनामा सम्झिदिनु होला। सङ्गीता कार्की, एमिमा कार्की मेरो इफाता मण्डलीकै बहिनी हो। उसको श्रीमानहरू फेरि इन्डिया उता विदेशमा छ, कोही पनि छैन, अनि हेर्दै यताउति गरिदिनु पर्छ। प्रार्थनामा सम्झिदिनु कुरामा। र म पनि अझै परमेश्वरको वचनमा गहिरो प्रकारले बुझ्न सकौँ र परमेश्वरकै सेवा गर्न सकौँ, यही हो। प्रार्थना विषय त धेरै छ, अब नभनौँ क्यारे, हजुरलाई थाहा छ। उता इन्डियाको, यता मेरो फ्यामिली, मेरो छोरा, सबैको निम्ति गरिदिनु कुरामा। जय मसीह।
जय मसीह। हुन्छ, धेरै धन्यवाद। उहाँका प्रार्थनाका विषय धेरै छ। आफ्ना मान्छेहरू चाहिँ परमेश्वरलाई विश्वास गर्न सकोस्, परिवार आओस् भनेर प्रार्थना उहाँले राखिरहनु भएको छ। एकजना भदा भाइ र बहिनी आइसकेको छ, अरू पनि आउन सकोस् भनेर प्रार्थना गर्नेछौँ छोराको पढाइको लागि। ल, रामदेव भाइले आज सामूहिक रूपमा चाहिँ उहाँहरू चाहिँ वन कार्यालय जाँदै हुनुहुन्छ। धेरै समय काम गरेको परिश्रम नपाएको कारणले निवेदन हालेर उहाँ चाहिँ एकदम बोली वचन हरेक कुराबाट चाहिँ त्यहाँ गएर चाहिँ एउटा असल प्रकारले चाहिँ आफूले काम गरेको पैसाहरू पाउनको लागि चाहिँ निवेदन अनि कुराहरू राख्न सक्नुभएको होस्, परमेश्वरले सहायता गर्नुभएको होस् भनेर पनि प्रार्थना गर्नेछौँ। अनि बबिता बहिनीको लागि हुन्छ। उहाँहरू दुईजनालाई प्रार्थना गर्न को रेडी हुनुहुन्छ?
खाऊ न त,
ल, मुख खोलेर प्रार्थना गर्न सक्नुहुन्छ।
यहाँ आइज न।
दुईजनाले राख्नु भएको प्रार्थना।
कति टाइम भयो यहाँ एउटा मुराली रहेछ।
ल, दुईजनाले प्रार्थना सेयर गर्नुभएको छ। कसैले प्रार्थना म गर्छु भनेर खोज्नु भएको छ भने परमेश्वरले आशिष दिनुहुनेछ। हुन्छ, यो समय तपाईँहरूको लागि।
हजुर, जमसे कुरामा प्रार्थना सेयरिङ गर्ने है।
गर्नु म गर्छु।
ए हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। अनि विशेष गुरु आमाहरूलाई पनि धेरै धन्यवाद मलाई यो समय दिनुभएको लागि। अनि मलाई धेरै यति वास्ता अनि फिक्री पनि गर्नुभयो। म 2 दिनसम्म पनि उपस्थित हुन पाएन। म 2 दिनसम्म घरमा पनि थिएन। घर भत्ताभुङ्ग देखेर बिहानदेखि प्रार्थना सकिने बित्तिकै वचन सुन्दै यताउति गर्दै थिएँ। अहिले पनि वचन सेयरिङ गर्छु, केही प्रार्थना सेयरिङ गर्छु भन्दै गर्दाखेरि अनि दिन पनि उता पानी थप्नु पनि के के भएको कारणले क्षमा गर्नु होला। हुन्छ, हामी प्रार्थना गर्नेछौँ बबिता दिदीको लागि। अनि रामदेव दाइले जुन प्रार्थना सेयरिङ गर्नुभएको थियो त्यसको लागि हामी प्रार्थना गर्नेछौँ। प्यारो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको उपस्थितिमा आउँदछौँ। तपाईँ प्रभुले उहाँहरूलाई सहायता गर्नुहोस्। जो तपाईँ परमेश्वरको शरणमा जुन विषय ल्याएको छ, तपाईँ परमेश्वरको चरणमा ल्याएका छौँ। हामीले भन्नुभन्दा पनि पहिले नै जान्नुहुने परमेश्वर तपाईँ प्रभुले उहाँहरूको हरेक परिस्थितिमा तपाईँ प्रभुले सहायता गर्नुभएको, सुरक्षा दिनुभएको, सम्पूर्ण कार्यक्षेत्रमा तपाईँको हस्तक्षेप राखिदिनु भएको सन्देश बिन्ती प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले सङ्गीता कार्कीलाई तपाईँको हातमा राख्दछौँ, उहाँलाई सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको इच्छा र यो अनुसार तपाईँ प्रभुले जिउनलाई सहायता अनि मद्दत गर्नुभएको होस्। जुनसुकै परिस्थितिहरूमा तपाईँ परमेश्वरले आफ्नो छोरीलाई सबै क्षेत्रमा डोर्याउनु भएको होस्। आत्मिक जागृति जोस तपाईँ प्रभुले दिनुभएको सन्देश बिन्ती प्रार्थना गर्दछौँ। म प्रार्थना गर्दछौँ रामदेव दाइले जसरी प्रार्थना विषय राख्नु भएको छ प्रभु तपाईँ प्रभुको हातमा राख्दछौँ। तपाईँ प्रभुले उहाँलाई सहायता गर्नुहोस्। जुन ठाउँमा उहाँहरू जाँदै हुनुहुन्छ उहाँले गरेको मेहनत परिश्रमको फलहरू पाउनको निम्ति तपाईँ प्रभुले उहाँलाई सहायता गर्नुभएको होस्। पिता परमेश्वर तपाईँ प्रभुले उहाँको जति पनि टिमहरू जाँदै हुनुहुन्छ त्यो टिमहरूमा तपाईँ परमेश्वरको हस्तक्षेप रहेको होस्, तपाईँको उपस्थिति राखिदिनु भएको होस्। ठिक प्रकारले त्यहाँ बोलेर प्रभु आफ्नै पाउनुपर्ने परिश्रमका फलहरू पाउनलाई तपाईँ
धेरै मान्छेहरू विदेश।
बनाउनुहोस्, आत्मिकता बनाउनुहोस्, तपाईँ परमेश्वरमा जागृति बनाउनु भएको होस्। प्रभु तपाईँ परमेश्वरले त्यस ठाउँमा बोल्नुपर्ने कुराहरू बोल्नलाई तपाईँ पवित्र आत्मा स्वयं आफै भइकन हस्तक्षेप गर्नुभएको सन्देश बिन्ती प्रार्थना गर्दछौँ। पिता पुत्र पवित्र आत्मा तपाईँ परमेश्वरले आफ्ना छोराले राख्नुभएको विषयहरू तपाईँ सुनिसक्नु भएको छ, आशिष दिनुभएको छ। हामी छोरीले राखेको विषय प्रार्थनाहरू तपाईँले सुनिसक्नु भएको छ। तपाईँ प्रभुलाई धन्यवाद। अनि दिदीको जीवनमा, परिवारमा, उहाँको सेवा सङ्गति सबै कुरामा तपाईँ प्रभुले आशिष दिनुहोस्। बबिता दिदीको परिवार जो जति तपाईँमा बाँचेका छैनन् प्रभु, कतिजना प्रभु तपाईँ परमेश्वरमा भर्खरै विश्वास गरेका छन्, बप्तिस्मा लिएका छन् अनि भर्खरै तपाईँ प्रभुमा दुधै बालकै छन्। प्रभु उहाँलाई हुर्कन बढ्न तपाईँ प्रभुले आत्मिक ठोसहरू तपाईँ प्रभुले उहाँलाई खानको निम्ति सङ्गतिमा सहभागी जोइन हुनको निम्ति तपाईँ प्रभुले सहायता अनि मद्दत गर्नुभएको सन्देश बिन्ती प्रार्थना गर्दछौँ। प्रभु तपाईँ प्रभुले सहायता गर्नुहोस्। उहाँको हरेक परिस्थिति तपाईँको हातमा समर्पण गर्छौँ। तपाईँ प्रभु जान्नुहुन्छ, देख्नु भएको छ। तपाईँ प्रभुले धन्यवाद। तपाईँ प्रभुले सहायता गर्नुहोस्, आशिषित तुल्याउनु भएको छ बिन्ती प्रार्थना गर्दछौँ। अनि विशेष गरी म प्रार्थना गर्दछौँ सिलासको पढाइ लेखाइमा तपाईँले आशिष दिनुहोस्, उसलाई पढ्न लेख्नको निम्ति ज्ञान बुद्धि तपाईँ प्रभुले दिनुभएको छ बिन्ती प्रार्थना गर्दछौँ। प्रभु दाईको सेवकाईमा काममा तपाईँ प्रभुले आशिष दिनुभएको होस्, उहाँको हरेक कार्यहरूमा तपाईँ परमेश्वरको हस्तक्षेप रहेको होस् भन्दै बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
धेरै धेरै धन्यवाद। सानो मायालाई आफ्नो काम हुँदा प्रार्थना सुनिरहनु भएको छ। हामी यसरी एकअर्कालाई प्रार्थना गर्नुपर्दछ। हुन्छ, फेरि पनि यो समय तपाईँहरूको लागि प्रार्थनाको विषय सेयर गर्न सक्नुहुन्छ, आशिषहरू बाँड्न सक्नुहुनेछ।
हिजो म उता दिदीकोमा थिएँ अस्तिदेखि नै, उतैबाट आउने जाने उताबाट आउने जाने गरेको कारणले अनि अब घरमा पनि म आइनँ। त्यो भएको कारणले घर पनि अलिकति लाथालिङ्गा कता कता फोहोर यताउति भइरहेको कारणले म बिहान प्रार्थना सकिने बित्तिकै अनि यो सङ्गति जोइन गर्दै काम गर्दै थिएँ। अनि त्यो भएर अनि म एकै ठाउँमा बसेर मैले सुन्न नपाए पनि मैले प्रशस्त आशिष पाइसकेको छु वचनद्वारा। प्रभुलाई धन्यवाद। अनि विशेष गरी हिजोको प्रार्थना विषय चाहिँ मैले राख्न पाइनँ यसमा चाहिँ, किनभने म जोइन हुनु पाइनँ। यतिखेर चाहिँ म एयरपोर्ट पुगिसकेको थिएँ। एयरपोर्ट पुगिसकेको कारणले सङ्गतिमा प्रार्थनामा मैले राख्न पाइनँ। अनि मैले उसमा इपिएम परिवारमा चाहिँ प्रार्थना विषय राखेर बिहान प्रार्थना गरेर म गएको थिएँ। त्यो भएको कारणले अनि उहाँ असल प्रकारले सफलतापूर्वक पुगिसक्नु भएको छ। उहाँ परिवारसँग भेट भएर फोटोहरू राखिसक्नु भएको छ। प्रभुलाई धन्यवाद। सुस्वास्थ्य सुरक्षा परमेश्वरले दिनुभयो अनि यात्रा पनि सफलता दिनुभयो अनि खुसी लागेको छ। अनि आज चाहिँ म मेरै परिवारसँग छौँ। अनि अब आफ्नो घरको काम सँगैसँगै ड्युटी सबै कुरा निभाउनु पर्नेछ। परमेश्वरले बल तागत दिनुभएको होस् भनेर प्रार्थना गरिदिनुहोस्। अनि मलाई पनि अलिकति यो धेरै स्कुटी चलाएको चलाइ रात दिन यताउति गरेको कारणले अलिअलि दुखिरहेको छ। यो सायद अलिक धबेदीको कारणले पनि होला, प्रार्थना गरिदिनु। अब म आफ्नो घरको कामहरू पनि गर्नुपर्ने छ। सायद कति भत्ताभुतुङ भइरहेछ। एउटा छोरी मान्छे घरमा नभएपछि कति धेरै हुँदो रहेछ भनेर कति धेरै महसुस भइरहेछ। कहिले कता रुनु रुनु मन लागिरहेछ। प्रार्थना गरिदिनु होला। ल हुन्छ, यति नै हो।
जय मसीह। तपाईँहरूको कतिजनाको लिस्ट आएको छ, वचनको आएको छ, आराधनाको आएको छ। लिस्ट हेर्न कसैले नभुल्नु होला, तयारीमा बस्नु होला। हामी प्रार्थनामा सधैँ सम्झिरहनेछौँ। हुन्छ, अरू कोही हुनुहुन्छ? छैन।
जय मसीह, जय मसीह गुरुआमा, जय मसीह।
हामी बहिनी जय मसीह।
परमेश्वरलाई धन्यवाद अनि समयको लागि विशेष गरेर वचनद्वारा धेरै आशिष महसुस भइरहेका छौँ, आशिषित भएको छौँ। अनि अलिकति बिचमा मेरो छुट्यो, आराधनामा अलिकति छुटाउनु पर्यो, वचन चाहिँ पुरा मैले सुन्न पाएँ। अनि अहिले चाहिँ अलिकति एउटै मोबाइल छ, फोन आयो अनि फोन काट्दा पनि आएको आयो भएपछि एकछिन बच्चासँग यसो बोल्न थालेँ, अनि त्यही भएर अलिकति छुटेको हो समय, प्रार्थनाको विषयको समयमा चाहिँ आइपुग्दा। अनि विशेष गरेर प्रार्थना गरिदिनुहोस् यस समय। मलाई अलिकति यो नाकको एलर्जीको कारण अलि नाक चिलचिल गरिरहेको छ, नाकको एलर्जी छ, यसको लागि छुटकारा, पुरा छुटकाराको लागि प्रार्थना गरिदिनुहोस्। म आफ्नै विषय राख्दछु। अनि किनभने हामीलाई पनि अब यो अब के हुन्छ के हुन्छ होइन, कहिले कहिले मलाई अरू त समस्या त्यति छैन, यो नाकको चाहिँ अलिक छेउछेउ बढी आउने अनि नाकको चिलचिल चिलचिल गरेर एलर्जी भइरहेछ, अनि त्यसको लागि प्रार्थना गरिदिनु चङ्गाइको लागि। सानो विषय हो भए पनि अब सबैले प्रार्थना गर्दा कहिले कहिले होइन, हामीले प्रार्थना विषय सानो भए पनि राख्नुपर्छ प्रभुसँग, ठुलो सानो सबै कुराहरू हाम्रो भन्ने ठाउँै प्रभु, हाम्रो भन्ने ठाउँै जुम यसरी अनलाइन सङ्गति हो। अनि त्यसै कारण हजुरले प्रार्थना गरिदिनुहोस्।
हुन्छ सिर्जना बहिनी, त्यो एलर्जी तपाईँलाई हुँदैछ, त्यो चाहिँ शरीरमा एलर्जीको मात्रा बढे जस्तो छ, पोल्युसन भए जस्तो छ। मलाई पनि त्यो हुन्थ्यो। अनि त्यो चाहिँ गन्धको कारणले, ढुसीको कारणले, अनि साँधेको राखेको त्यस्तो बनाएर राखेको चिजहरू खायो भने चाहिँ एलर्जी सुरु चाहिँ पहिला नाकबाटै हुने रहेछ, हाच्छिउँ आउने, चिलचिलाउने, अनि हाच्छिउँ चिलचिलाउँदा चिलचिलाउँदा हाच्छिउँ बढेपछि चाहिँ फोक्सोमा असर गर्ने रहेछ।
हजुर हजुर
अनि घरमा कार्पेटहरू ओछ्याएको छ भने त्यो कार्पेटहरू चाहिँ थाहा हुँदैन, हेर्दा सफा देखिन्छ, कार्पेट मुनिको त्यो गन्धले चाहिँ त्यो अरूले केहीले थाहा नपाए पनि नाकले चाहिँ त्यसलाई लिइहाल्छ र शरीरमा समस्याहरू आउँछ। यी कुरामा पनि हामी अनि अलिक बढी मास्क लगाउनु भयो भने पनि तपाईँलाई त्यो एलर्जीबाट, अनि तरकारी पकाउँदा त्यसको ग्यासहरू आयो भने पनि त्यसले पनि एलर्जी गराउँछ। त्यो चाहिँ नाकले नै, नाकै हाम्रो सबैभन्दा सेन्सिटिभ भएको कारणले त्यो भित्र जानको लागि चाहिँ एलर्जीको लक्षण चाहिँ सुरु भएको थियो। मलाई पनि त्यस्तै भएर धेरै वर्ष त्यस्तो भएको हो। अहिले पनि यो धुलो काम गर्दा म मास्क लगाउँछु।
हजुर हजुर।
अनि यो साँधेको चिजहरू त्यस्तो राखेको चिज धेरै दिन राखेको चिजहरू त्यति खाँदिनँ। एकदम त्यो जस्तो भनौँ न गुन्द्रुकहरू त्यो के छ कोही कोही बेला यसो अलिकति खायो भने, नत्र त्यस्तो चिजले पनि एलर्जी गराउँछ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ सानो मायाको लागि। सीताको पनि प्रार्थना के छ सेयर गर्न सक्नुहुन्छ सीताको, अनि तिनजनाको लागि म प्रार्थना गर्नेछु।
हुन्छ, जय मसीह गुरुआमा, जय मसीह। यो दिनुभएको लागि सबैजनालाई अनि परमेश्वरलाई धन्यवाद भएको होस्। बिहानको वचनबाट हामी आशिषित भएका छौँ। बेला बेलामा नानीले झगडा गरेर राम्रोसँग भिडियो अन गरेर बस्न चाहिँ दिँदैन, तैपनि बन्द गरे पनि सुन्न चाहिँ सुनिराखेको हुन्छ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। हरेक दिन हामी आशिषित भएका छौँ। गुरुबालाई धन्यवाद, यसरी आशिषित हुनको निम्ति यो मौका अनि अवसर पाएका छौँ। अनि साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्। प्रार्थना गरिदिनु नानीको लागि। त्यो नानीको त एउटा कानमा खोइ सानो बेलामा दुध पऱ्यो कि अलिकति इन्फेक्सनले हो कि के कारणले हो, रातिदेखि नै उसले कान चिलाएको चिलाएकै गरेर अनि झगडा गरिरहेको थियो। दुखेको हो कि के हो अब भन्न त जान्दैन, थाहा छैन, प्रभु जान्नुहुन्छ। अनि उसले अलिकति झगडा गरिरहेछ बेला बेलामा, त्यसको लागि प्रार्थना गरिदिनु। त्यो कानमा आज जति समस्या भए तापनि परमेश्वरले चङ्गाइदिनु भएको होस् भनेर। अनि मेरो लागि प्रार्थना गरिदिनु। भरे साँझ वचन छ, वचन बोल्नको निम्ति अनि कुनै पनि बाधाहरू समस्याहरू नभएको होस् भनेर अनि प्रार्थनामा याद गरिदिनु होला। साथै सुस्वास्थ्यको लागि हजुरहरूले निरन्तर प्रार्थना गरिराख्नु भएको छ। परमेश्वरलाई धन्यवाद। हुन्छ, जय मसीह।
हुन्छ, धेरै धन्यवाद। अनि प्रार्थनामा सहभागी हुनेछौँ, सबैजनाले प्रार्थना गर्नेछौँ, सानो मायाको लागि प्रार्थना गर्नेछौँ। अनि परमेश्वरको चरणमा राख्दछौँ। जे जति समस्याहरू छ, कामहरू छ, व्यवस्थापनहरू छ, सबै मिलाउनु हुने, सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी एउटा माध्यम मात्रै हौँ, उहाँको चरणमा आउँदछौँ अनि उहाँसँगै उहाँकै चरणमा राख्दछौँ। उहाँले हाम्रो प्रार्थना सुनेर हामीलाई उत्तर दिनुहुनेछ अनि हामी शान्ति हुनेछौँ, खुसी हुनेछौँ, आनन्दित हुनेछौँ, उहाँकै महिमा गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ। येशू राजा, तपाईँले सुन्नुभएको छ, हाम्रो जतिजनाले प्रार्थनाको विषय राख्नुभएको छ प्रभु, तपाईँले सबै कुरा देख्नुहुने जान्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँलाई थाहा छ प्रभु त्यो छोरीको घर परिवार अनि प्रभु आत्मिक वृद्धिको कुराहरू अनि सेवाकाईको कुराहरू सबै कुरामा सहायता गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। उहाँको काम छ प्रभु, स्कुटी चलाएर ड्युटीमा जानुहुन्छ, हातमा समस्या छ, त्यो हातमा नसामा समस्याहरू भएको कारणले होला प्रभु, हामी जान्दैनौँ के कारणले त्यो हात दुखेको छ प्रभु, तपाईँ नै जान्नुहुन्छ प्रभु। तपाईँको चरणमा राख्दछ प्रभु यो छोरीको सबै समस्याहरू, चिन्ता फिक्रीहरू, अभावहरू अनि दुःखहरू सबै कुरा प्रभु तपाईँको चरणमा राख्छु। येशू प्रभु तपाईँले सहायता गर्नुहोस्, चङ्गाइदिनुहोस्, निको हुन सकेको होस्। परिवारमा प्रभु एकता प्रेममा रहेर प्रभु एकले अर्कालाई उत्साह दिँदै प्रभु सहायता गर्दै अगाडि बढ्न सक्नुभएको होस्। जसरी प्रभु प्रार्थनामा सहभागी हुनुहुन्छ अनि त्यसै गरी आराधनामा लिड गर्नुहुन्छ, वचनहरू प्रचार गर्नुहुन्छ, यी सबै कुरामा अरूलाई सहायता गर्नको लागि जहाँ जहाँ जानुहुन्छ प्रभु उहाँहरूको साथमा भइकन प्रभु तपाईँले नै काम गर्नुहोस्। तपाईँकै महिमाको खातिर कामहरू हुन सकेको होस् र प्रभु सहायता गर्नुहोस्। उहाँको घटी कमीमा आशिष अनुग्रह गर्नुहोस्। परिवारमा प्रभु तपाईँले शान्ति दिनुहोस् प्रभु। छोराहरू छन्, उनीहरूको पढाइ लेखाइमा ज्ञान बुद्धि समशक्ति आउन सकेको होस् प्रभु। अनुशासित इमान्दारी पवित्रतामा रहेर प्रभु अगाडि बढ्न सक्नुभएको होस् प्रभु। संसारको कुरालाई होइन प्रभु, संसारले केही गर्दैन, क्षणिक संसारले लोभ्याउँछ, देखाउँछ, मोज मस्तीतिर डोर्याउँछ, तर परमेश्वर तपाईँले अनन्तको घरमा लानको लागि मात्रै बोलाउनुहुन्छ प्रभु। तपाईँले तपाईँसँगै राख्नको लागि तपाईँले प्रेम गर्नुभएको छ। प्रेम परमेश्वरमा मात्रै छ, संसारको प्रेम क्षणिक छ भन्ने कुराहरू बुझेर प्रभु तपाईँको मार्गमा आउन सक्नुभएको होस्। बिन्ती अनि प्रार्थना प्रभु तपाईँमा राख्दछु प्रभु। तपाईँ हाम्रो प्रार्थना सुनेर उत्तर दिने परमेश्वर हुनुहुन्छ। सबै कुरामा सहायता गर्नुहोस् प्रभु। जति उहाँको जिम्मेवारीहरू छ प्रभु, जिम्मेवारी असल प्रकारले तयार पुरा गर्नको लागि प्रभु, तयार गर्नको लागि ज्ञान बुद्धि समशक्ति सबै कुरा तपाईँले दिनुहोस् भन्ने बिन्ती र प्रार्थना छु। घर परिवार सबैलाई प्रभु शान्ति सुस्वास्थ्य दिनुहोस् बिन्ती प्रार्थना गर्दै प्रभु धन्यवाद दिन्छु तपाईँलाई नै प्रभु। तपाईँले नै सबै थोक गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी त एउटा माध्यम मात्रै हौँ प्रभु। तपाईँकै चरणमा सबै कुराहरू ल्याउँदछौँ प्रभु। प्रार्थना गर्दछु सिर्जना बहिनीलाई तपाईँको चरणमा राख्दछु परमेश्वर बाबा। उहाँको नाकमा समस्या आएको छ प्रभु, हामी केही होइन प्रभु, तपाईँ डक्टरको डक्टर हुनुहुन्छ प्रभु। अनि तपाईँले छुनुहोस्, चङ्गाइदिनुहोस् प्रभु, निको बनाउनुहोस् प्रभु। त्यो शरीरमा एलर्जीको समस्या भए पनि जे भए पनि हामी जान्दैनौँ प्रभु, तपाईँले छुटकारा चङ्गाइदिनुहुन्छ, निको हुन्छ प्रभु। तपाईँमा विश्वास भरोसा लिएर प्रभु हामी तपाईँसँग माग्दछौँ प्रभु। तपाईँको वचनले भनेको छ रायोको दाना जति जसको विश्वास छ भने सबै कुराहरू पुरा हुनेछ। हाम्रो यो विश्वासद्वारा प्रभु तपाईँले प्रभु यो समस्याको समाधान गर्नुहुन्छ र हाम्रो विश्वास कति छ भन्ने कुरा जाँच्नुहुने परमेश्वर पनि तपाईँ नै हुनुहुन्छ प्रभु। धन्यवाद दिन्छु। अनि प्रभु भाइलाई पनि बिरामी हुनुभएको थियो प्रभु, तपाईँले चङ्गाइदिनु भएको छ, निको बनाउनु भएको छ। उहाँको घर परिवार सबैलाई सुस्वास्थ्य दिनुहोस्, शान्ति दिनुहोस्, आत्मिक वृद्धि गर्नुहोस् प्रभु। अझ अगाडि बढ्दै प्रभु वचन सुन्ने अनि वचन प्रचार गर्ने अनि प्रभु आराधनामा लिड गर्ने हरेक क्षेत्रमा प्रभु तपाईँको सेवा गर्नको लागि तपाईँको छोरीलाई प्रभु तपाईँले प्रयोग गर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्छु। ज्ञान बुद्धि समशक्ति दिनुहोस् सबै कुरामा परमेश्वर। तपाईँमा कुनै कुरा असम्भव छैन, सबै कुरा तपाईँमा मात्रै सम्भव छ प्रभु। हामी तपाईँसँग अन्तर बिन्ती प्रार्थना राख्दछु, धन्यवाद दिन्छु प्रभु। त्यसै गरी सीतालाई तपाईँको चरणमा ल्याउँदछु। त्यो सानो बालक केही जान्दैन प्रभु, त्यो बालकलाई तपाईँको चरणमा ल्याउँदछु प्रभु। त्यो उसको कानमा जति समस्या भएको छ, उसलाई दुखाइ भएको छ भने उसले बताउन सक्दैन, उसले प्रभु रुन्छ मात्रै, तर सबै कुरा उसको शरीरमा भएका अङ्ग प्रत्यङ्ग जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। त्यो छोरीलाई प्रभु चङ्गाइदिनुहोस् प्रभु, निको भएको होस् त्यो दुखाइहरू चिलाइहरूबाट प्रभु। अनि त्यो जति प्रभु झगडाहरू गरिरहेको छ प्रभु, आमालाई गिज्याउने कामहरू भएको छ प्रभु, त्यो छोरीलाई ज्ञानी असल इमान्दारी बनाउनुहोस्, तपाईँको हातमा हात हातै हुर्काउनुहोस् प्रभु। तपाईँको चरणमा ल्याउनुहोस् प्रभु। त्यो छोरीद्वारा प्रभु तपाईँको महिमा हुन सकेको होस्। अनि सीतालाई पनि आत्मिक वृद्धिको लागि प्रभु सहायता गर्नुहोस्, जसरी प्रभु आराधनामा लिड गर्ने अनि प्रार्थनामा सहभागी भएर अरूको निम्ति प्रार्थना गर्ने प्रभु, त्यो साथमा छोरी भए पनि उसले प्रभु त्यो समय तपाईँको निम्ति जसरी समर्पण गरेको छ प्रभु, त्यसरी यो छोरीलाई ज्ञान बुद्धि समशक्ति दिनुहोस्, अझ अगाडि बढाउन जोस जाँगर उत्साहहरू थप्नुहोस् प्रभु। त्यसै गरी भोलि भरे बेलुकाको वचन छ प्रभु, त्यो वचन बोल्नको लागि परमेश्वर पिता तपाईँले सहायता गर्नु। जसरी वचन तयार गरेको छ प्रभु, त्यो वचन तयार गर्दै गर्दाखेरि कुनै पनि समस्याहरू नआएको प्रभु। अनि बेलुका बत्ती जाने कुराहरू हुन्छ, हरेक समस्याहरू आउँछ, यी सबै बन्धनहरू बाधाहरूबाट प्रभु तपाईँले छुटकारा दिनुहोस्, स्वतन्त्र गर्नुहोस्। र प्रभु हामी स्वतन्त्र भएर तपाईँको जीवित वचन सुन्नका लागि प्रभु यो छोरीलाई नै तपाईँले प्रयोग गर्नु र सबैजनालाई आशिषित हुन सकौँ भन्ने बिन्ती अनि प्रार्थना छु। जीवित वचन तोड्नको लागि पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् प्रभु येशू प्रभु। तपाईँले उहाँको ओठ जिब्रोमा बोल्नका लागि प्रभु अहिलेदेखि नै प्रभु तयार गर्नुहोस्, बिन्ती अनि प्रार्थना गर्छु। धन्यवाद दिन्छु प्रभु, धन्यवाद। सबै बिन्ती प्रार्थना प्रभु तपाईँमा राख्दछु। तपाईँ हाम्रो प्रार्थना सुनेर उत्तर दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, जय मसीह। कोही हुनुहुन्छ? हुनुहुन्न। अब म अन्तिम प्रार्थना गर्नको लागि चाहिँ आज म रामदेव भाइलाई समय दिनेछु। कोही हुनुहुन्न भने म अन्तिम प्रार्थनामा रामदेव भाइलाई समय दिनेछु।
हुन्छ, जय मसीह फेरि पनि सबैलाई। आजको सङ्गतिको अन्तिम प्रार्थनामा सबै हुनु। धन्यवाद परमेश्वर पिता, फेरि पनि म तपाईँको चरणमा आउँदछु प्रभु, ताकि तपाईँ सर्वशक्तिमान दयालु परमेश्वर बुवा तपाईँ नै हुनुहुन्छ प्रभु। आज हामीलाई तपाईँले आज यो समय दिनुभयो, मौका दिनुभयो प्रभु। तपाईँको अनुग्रहमा प्रभु आज हामीले एकै ठाउँमा भेला भइकन प्रभु असल तरिकाले सङ्गति दिनलाई मौका दिनुभएकोमा धन्यवाद भन्दछु प्रभु। हामीले तपाईँको आजको जुन सङ्गतिमा प्रभु जहाँ जहाँबाट टाढा नजिकबाट एकै ठाउँ भेला भएर प्रभु तपाईँको वचन सुन्नलाई सहायता दिनुभयो, हरेक कुरामा सहायता दिनुभएकोमा धन्यवाद भन्दछु।
प्रभु धन्यवाद भन्छु। आजको जुन सङ्गतिमा प्रभु तपाईँको नाउँमा उपस्थिति भएर जति पनि तपाईँको जुन सङ्गतिमा आबद्ध हुने तपाईँको दास छोरा छोरीहरूलाई प्रभु सबैजनाको नाम मैले प्रभु एक एक रूपले प्रस्ट्याउन नसके तापनि प्रभु मैले तपाईँको सामूहिक रूपले म तपाईँको उसमा चढाउँदछु परमेश्वर पिता, ताकि बुवा तपाईँले सबैको घर परिवारमा तपाईँ रहनुभएको छ प्रभु। आज जति पनि तपाईँको दास छोरा छोरीहरू उपस्थिति भएर तपाईँको महिमा गरेका छन्, आराधना गरेका छन्, वचन सुनेका छन् प्रभु, सबैलाई तपाईँले सहायता दिनुभएको छ प्रभु, ताकि परमेश्वर बुवा कुनै पनि आफ्नो बिजी व्यस्तताले प्रभु यहाँ आज उपस्थिति नहुन नसक्ने तपाईँको दासहरूलाई पनि प्रभु तपाईँले सहायता दिनुभएको होस्। हरेकको जीवनमा प्रभु तपाईँ रहनुहोस् प्रभु। प्रत्येकको घर परिवारमा प्रभु तपाईँले सुख शान्ति आनन्दित दिनुभएको होस् प्रभु। म प्रार्थना गर्दछु परमेश्वर बुवा, जुन आजको वचनले प्रभु तपाईँको दास छोरा छोरीहरूलाई प्रभु जुन प्रभु येशू ख्रीष्ट जस्तै प्रभु उहाँको नजिकतामा भएर प्रभु हाम्रो चाहिँ घर तपाईँको यहाँ होइन स्वर्गमा घर छ भनेर प्रभु हामीले बुझ्न सकेका होस् प्रभु। म प्रार्थना गर्दछु परमेश्वर पिता। धन्यवाद परमेश्वर बुवा। आजका जति पनि दिनहरूमा प्रभु तपाईँले सहायता दिनुभएको छ। आजको जुन बिहानदेखि प्रभु बेलुकी साँझसम्मको समयहरू प्रभु तपाईँको चरण राख्दछु, ताकि सो समयहरू प्रभु तपाईँले जान्नुहुन्छ प्रभु। हामी तपाईँको दास छोरा छोरीहरू प्रभु प्रत्येकलाई तपाईँले सहायता दिनुभएको छ। जो जो जहाँबाट जहाँ जहाँ जाँदै हुनुहुन्छ, जे जे काम गर्दै हुनुहुन्छ, यात्रामा होस् प्रभु, कुनै पनि व्यवसाय काममा होस् प्रभु, घरेसी काममा होस् प्रभु, विभिन्न प्रकारको काम कार्यमा होस् प्रभु, तपाईँले सहायता दिनुभएको होस्। प्रत्येकको साथमा तपाईँ भइकन प्रभु सानो नाना बालकदेखि लिएर प्रभु ठुलो जवान जवानीदेखि वृद्ध अवस्थाका सम्पूर्ण घर परिवारमा तपाईँको साथ भएको होस् प्रभु। म प्रार्थना गर्दछु परमेश्वर बुवा। धन्यवाद परमेश्वर बुवा, तपाईँलाई आज यो समय मौका दिनुभयो, तपाईँलाई धन्यवाद भन्दछु प्रभु। जुन सञ्चालक तपाईँको दास गुरुआमा छोरीको साथमा तपाईँ भइकन प्रभु, आराधना स्तुति गर्ने छोराछोरीको साथमा भइकन प्रभु, वचन तोड्ने तपाईँको दास छोरा गुरुबाको साथमा भइकन प्रभु हामीलाई यो समय असल तरिकाले तपाईँ उपस्थिति दिनुभएकोमा धन्यवाद भन्छु परमेश्वर पिता। म प्रार्थना गर्दछु प्रभु। धन्यवाद परमेश्वर बुवा। आदरणीय गुरुबा गुरुआमाको घर परिवारमा प्रभु शान्ति सुख मिलेको होस् प्रभु, आनन्दित होस्, सुस्वास्थ्य मिलेको होस् प्रभु सम्पूर्ण परिवारलाई प्रभु। आदरणीय मोहन गुरुबाको घर परिवारलाई पनि प्रभु म प्रार्थना गर्दछु, तपाईँको चरण राख्दछु प्रभु। उहाँ मोहन गुरुबाको घर परिवारमा प्रभु गुरुआमालाई पनि शान्ति दिनुभएको, सुख दिनुभएको होस् प्रभु, सुस्वास्थ्य दिनुभएको होस्। प्रत्येक समयमा प्रभु उहाँ उपस्थित हुनुहुन्छ, ताकि उहाँ यो देशमा मात्रै नभइकन प्रभु अन्तै देश टाढाको देश भए तापनि प्रभु हामीलाई उपस्थिति दिएर सङ्गति गरेर प्रभु हामीलाई असल तरिकाले सहायता दिनुभएको छ, हौसाहित बढाउनु भएको छ प्रभु। हामी ती हौसाहितले प्रभु कति आनन्दित हुन्छौँ प्रभु। प्रभु तपाईँले तपाईँको हाम्रो गुरु आदरणीय गुरुबालाई प्रभु आशिषमय र एकदम भरिपूर्ण तपाईँको परिवारमा प्रभु एकदम अनुग्रहित परिवार बनाउनु भएको छ प्रभु। म प्रार्थना गर्दछु परमेश्वर पिता। धन्यवाद परमेश्वर पिता। आजका उपस्थिति सम्पूर्ण तपाईँको दास छोरा छोरीहरूलाई तपाईँले साँच्चैकै सम्पूर्ण समयहरूमा आजका सुरु बिहानदेखि बेलुकीसम्मको समयलाई साथ दिनुभएको होस्, आनन्दित दिनुभएको, सुख दिनुभएको होस् भन्दै प्रभु आज जुन सुरुदेखिको अन्तिमसम्म तपाईँको जुन समयहरूलाई र आज अब फेरि पनि हामी तपाईँको प्रशंसा स्तुति गर्न र तपाईँको उपस्थिति गरेर सङ्गति गर्नलाई भरे बेलुकाको समयसम्म प्रभु तपाईँले सहायता दिनुभएको भन्दै प्रभु आजको यो जुन अन्तिम सङ्गति प्रार्थनाको समय तपाईँको चरणमा राख्दछु येशू प्रभुको नाममा, आमेन।